बिचबिचमा अब रेड क्रसको हरेक सङ्घ संस्था को चाहिँ म सदस्य भएर काम गरेको थिएँ। रेड क्रसमा पनि म 12 वर्ष सेवा गरेँ। यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइले चिनेन, यो चिनाउनुको लागि 72 सालमा म नेपालको राष्ट्रिय झन्डा यो 75 जिल्लामै चिनाउँछु भनेर
भक्तपुरको एकजना कुमार सागर भन्ने सिङ्गर हुनुहुन्छ, एकदमै गीतकार चर्चामा हुनुहुन्छ। तपाईँ सुन्नुहुन्छ कि हुन्न उहाँको गीत?
सुन्छ।
कस्तो लाग्छ?
त्यही राम्रो लाग्छ। जेलमा पनि परेको।
ए जेलमा पनि पर्नुभयो?
हजुर, 3 करोड नेपाली दाजुभाइले दिनेको झन्डा हो यो। त्यसैले चाहिँ यो विरोध गर्नुपर्छ, आन्दोलनमा झन्डा लाने हुँदैन। अब मलाई पनि दुःख लाग्छ, त्यो झन्डा बोक्ने मान्छेले पुलिसले डन्डाले हान्छ। बालेनको सल्लाहकार पनि राम्रो भयो, ऊ पनि क्षमता भएको हो, दिमाग भएको पऱ्यो।
हजुर हजुर।
अहिले चाहिँ अहिलेसम्म उसलाई चाहिँ चलाएको। तामाङ, मुस्लिम हरेक थरी थरी लान्छ, कोट प्यान्ट हरेक म चाहिँ यो 12-13 थरी चाहिँ लुगा लाउँछु म, सबैलाई सम्मान गर्छु।
ए तर
एकाना 3 पैसामा घर छ। ट्रायङ्गल पनि अब 5 3 कुने मात्र भन्छ, 5 कुने हो वास्तवमा हेर्नु हो, पञ्चतत्वले मिलेको हेर्नुहोस्।
हजुर
अब यो कुने हो, यो 2 कुने हो, 3 कुने, 4 कुने, 5। यो मान्छेसँग बसेर खानु हुन्छ क्या हुँदैन भनेर खानै खाँदैन ल नेवारहरू। त्यस्तो जातको धेरै कुरा गर्ने कतर नेवार जात। म यो झन्डा बोकेर चाहिँ मलाई चाहिँ यो चक्लेट बाँड्छु, म चाहिँ बाटोमा के समस्या छ पैसा चाहिनेलाई पैसा पनि दिन्छु म, नेपालीको फ्यान हो म। त्यस्तो। अनि त्यो दिनमा चाहिँ हुँदैन, भोलिपल्ट यति मसँग क्यामेरा फोटो लियो चाहिँ अनुहारबाट लियो। अनि त्यो भनेको चिज अब हुन त अब यो स्वतन्त्र मान्छे, त्यसलाई पनि भनेको थिएँ मैले, यदि यसको चाहिँ सल्लाहकार यस्तो चाहिँ दिमाग अलि कमजोरी भएदेखि यो 5-6 महिनामा राजीनामा दिनुपर्छ यसले, नत्र सक्दै सक्दैन। यो वडा अध्यक्षहरूले यसलाई भनौँ न अब नाच के भन्छ नि त्यसो पर्छ बनाउँछ उनीहरूले, त्यसैले चाहिँ दिमाग हुनुपर्छ अनि मात्र चलाउन सक्छ भनेको थिएँ।
प्रेसर दिन्छ,
त्यसमा पनि मैले चलायो चाहिँ, त्यो पनि उसको सल्लाहकार पनि राम्रो भयो त्यो चाहिँ।
जो चलायो पढेको टिमवर्क गरेको एउटा भिजन बोकेर आएको मान्छे हो। 4 वर्ष जति केही नभए पनि तपाईँको मजाले स्टडी गरेर आएको मान्छे हो नि त। 4 वर्ष अगाडि एउटा चुनाव लड्नुभन्दा अगाडि नै फेसबुकमा स्ट्याटस हालेको थियो नि त उसले।
हजुर, उसको त्यो ऱ्याप गीत भन्छ नि, त्यो मैले सुनेकै छैन पहिला चाहिँ।
अबको 4 वर्षमा मै लड्ने हो भन्नु
त्यो दिनमा त्यस्तो प्रश्न गर्यो, मलाई थाहा नै छैन, हेरेको छैन भन्छु, त्यो थाहा नै छैन मलाई। हजुर,
ल भयो, सुरु गरौँ। झन्डाबाजी फ्ल्यागम्यान लक्ष्मीनारायण शिल्पकारज्यू भनेर चिनिन्छ होइन त हजुरलाई? फ्ल्यागम्यान चाहिँ कसले नाम दिएको तपाईँको?
यो चाइना सिन्वा टेलिभिजन काठमाडौँको चाहिँ ऊ नागरिक रिपब्लिकाले चाहिँ फ्ल्याग बेयर अफ काठमाडौँ भनेर चाहिँ उसमा फेसबुकमा राखेको थियो पहिला,
हजुर, फ्ल्यागम्यान अफ काठमाडौँ भनेर।
The flag man of Kathmandu भनेर राखेको थियो। यो चाइनाले चाहिँ सिन्वा टेलिभिजन भन्छ, चाइनिजले चाहिँ फ्ल्याग म्यान लक्ष्मीनारायण शिल्पकार भनेर चाइनाले, चाइनिज टेलिभिजन, चाइना टेलिभिजन।
चाइनाले नै कि चाइनिज टेलिभिजनले चाहिँ फ्ल्यागम्यान अफ नेपाल भनेर राखेको। तपाईँ त गुगलमा नै हुनुहुन्छ है?
हजुर, गुगलमा युट्युबमा राखेको छ भाइ बहिनीले, तपाईँ जस्तै भाइ बहिनीले राखेको छ।
हजुर हजुर। किन तपाईँ चाहिँ सोसियल मिडियाहरू, यो फेसबुक इन्स्टाग्रामहरू यिनीहरू चलाउनुहुन्न र?
म अहिले त यो अहिले चलाउँछु, पहिला चलाउँदैन, पहिला क्यामेरा मोबाइल ठुलो छैन, अहिले ठुलो मोबाइल भएपछि चलाउँछु।
हजुर हजुर। कहिलेदेखि बोक्नु थाल्नुभयो त झन्डा अनि?
झन्डा यो 63 साल त्यस्तै फागुन चैत्रदेखि आफ्नो खुसीको लागि समातेको थियो। बसन्तपुरमा त्यो झन्डा पसल थियो, अनि त्यहाँ मेरो होइन अरू साथीहरूको त्यहाँ झन्डा पसलमा अनि मलाई चाहिँ धेरै मान्छेले चाहिँ म अब हरेक राजनीतिमा चाहिँ लागेको छ मान्छेहरू, त्यो नेपाल राष्ट्रको झन्डा चाहिँ अनि मलाई पनि खुसी लाग्यो।
हजुर हजुर। तपाईँको? ए हजुर हजुर हजुर
मैले 35-36 सालमा पनि मैले झन्डा यो पहिला त्यो गाउँ फर्क भन्छ पहिला, त्यस बेला पनि म चाहिँ सिकर्मी हो, म काठमाडौँ थियो कालीमाटीमा।
हजुर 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 हजुर।
त्यस बेला चाहिँ म त्यहाँ त्यो झन्डामा कागजको झन्डामा त्यो लौरो भनौँ न त्यो लच्छी चाहिँ राख्ने त्यो त उनीहरूको चाहिँ यो कार्यक्रममा चाहिँ 3,000 4,000 त्यो फ्ल्याग बनाउँथ्यो।
लौरो बनाउनुहुन्छ। हजुर हजुर।
त्यसपछि यो बिचबिचमा अब रेड क्रसको हरेक सङ्घ संस्था को चाहिँ म सदस्य भएर काम गरेको थिएँ। रेड क्रसमा पनि म 12 वर्ष सेवा गरेँ। त्यस्तै अब यो 62-63को आन्दोलनमा पनि म जेलमा पनि परेको।
ए जेलमा पनि पर्नुभयो?
हजुर, अनि त्यस बेला चाहिँ अनि त्यो आन्दोलन यो 63 62को यो 62 63मा चाहिँ यो वैशाखमा हाम्रो चाहिँ आन्दोलनमा पनि लागेको भयो। म त्यसमा पनि त्योभन्दा पनि आन्दोलन लाग्यो। अनि त्यसपछि अनि यो फागुन चैततिर अब नेपालको राष्ट्रिय झन्डा मान्छेले बोक्दै बोक्दैन थियो, म पनि बोकेर हेर्छु भनेर त्यस बेला चाहिँ बोकेको थियो। त्यो बोक्दाखेरि आफ्नो खुसीको लागि बोकेको थियो। अनि मान्छेले त्यो झन्डा बोक्दाखेरि मान्छेहरू चाहिँ राजावादी नै भन्छ होइन, यो राजाको झन्डा भन्छ, अनि हिन्दू धर्मको झन्डालाई। अनि यो त ओहो नेपाल राष्ट्रको झन्डा नै नेपाली दाजुभाइले चिनेन यो भनेर चाहिँ यो चिनाउनु पर्ने रहेछ भनेर लाग्दा लाग्दा त्यसमा 1 घन्टा 2 घन्टा बोक्थ्यो। अनि यो 68-69 सालदेखि मैले झन्डै बिहानैदेखि बेलुकासम्म बोकेको थियो। त्यसमा झन्डा चाहिँ चिनाउनु पर्छ भनेर चिनाउँदा चिनाउँदै अहिले यो 71 चाहिँ सालमा यो एबी न्युज टेलिभिजन एकजना बहिनीले अन्तर्वार्ता ल्याएको थियो। त्यस बेला चाहिँ यो नयाँ वर्ष तपाईँ कसरी मान्नुहुन्छ भनेको जवाफमा मैले के भने, अब बहिनीले चाहिँ भनेको थियो, अब कोही नयाँ वर्ष भने बियर खाएर रक्सी खाएर पिकनिक गएर घुमफिर गरेर मान्छ, तपाईँ कसरी मान्नुहुन्छ भनेको उसमा जवाफमा मैले चाहिँ यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइले चिनेन, यो चिनाउनुको लागि यो 72 सालमा म नेपालको राष्ट्रिय झन्डा यो 75 जिल्लामै चिनाउँछु भनेर लागेको थियो।
हजुर।
म 72 साल मङ्सिरदेखि 73 सालसम्म मैले सबै जिल्ला भ्याएँ, सबै जिल्ला 77 जिल्ला भनौँ न, अहिले 77 जिल्ला।
काठमाडौँको सबै जिल्ला, ए नेपालको सबै जिल्लाहरू भ्याउनु भयो। अनि सबै जिल्लाहरू भ्याउँदाखेरि कतिको गाह्रो कठिनाइ कतिको भयो? हिँड्दै जानुभयो कि बसमै जानुभयो?
कठिन त अब म हिँड्ने बाटोमा उसमा चाहिँ हिँडेको छु, बसमा जाने जिल्ला जिल्लामा, अनि त्यहाँ बाटो बस नचल्ने ठाउँमा नभएको ठाउँमा त हिँडेरै जान्छु म।
हजुर हजुर। ए
त्यस्तै अब हिँड्दा हिँड्दै अब 3-4 महिना जति लाग्यो म जिल्ला जिल्ला घुम्दाखेरि।
4 महिना जति लाग्यो। अनि त्यस्तो कुराहरूमा चाहिँ तपाईँलाई सपोर्ट चाहिँ कसले गर्छ त? आर्थिक सपोर्टहरू हुन्छ नि,
सपोर्ट, आर्थिक सपोर्ट त म आफ्नै हो, म आफ्नै निजी पैसाले।
आफ्नै निजी पैसाले जानुभयो? हजुर
म यो पूर्वमा लाग्दाखेरि तपाईँ काठमाडौँबाट चाहिँ बिदाई गर्दाखेरि साथीहरूले त्यहाँ चाहिँ बसन्तपुरमै त्यो चाहिँ एकजना 500, एकजना 200, एकजनाले कति हजार कति जम्मा चाहिँ म चाहिँ ताप्लेजुङ जाँदाखेरि काठमाडौँबाट आएको 1500 रुपियाँ थियो।
हजुर हजुर हजुर। ए हजुर।
मान्छे सहयोग चाहिँदैन भन्दा पनि दिएको। अनि त्यहाँबाट चाहिँ म ताप्लेजुङ सकेपछि यो फिल्ममा अनि त्यहाँ चाहिँ पुग्दाखेरि त्यहाँ धेरै त्यहाँ मान्छेले फोटो लियो।
फेरि हजुर
त्यहाँ फोटो लिनाले नै मान्छेले चाहिँ त्यो इन्डियन भनौँ न दार्जिलिङको भाइहरू, नेपाली मूलको भाइहरू त्यहाँ बिहान फोटो लिएको थियो मसँग।
हजुर हजुर हजुर। नेपाली भयो।
अनि घुम्दा घुम्दै चाहिँ त्यहीँ उहाँहरू चाहिँ भात खाइरहेको ठाउँमा म फेरि त्यहीँ भात खान गएछु।
ए हजुर
अनि चाहिँ भित्र चाहिँ गयो, अनि खाना छ भने खाना छ अहिले छैन पकाउनु पर्छ भन्यो। त्यो भाइहरूले खाइरहेको थियो, अनि पकाउनु पर्छ भन्यो। बाहिर मान्छे फोटो लिने मसँग लाइनै लाग्थ्यो, अनि चाहिँ लागेको थियो। अनि पाक्यो भने भित्र गएर खाना खायो। खाना खाइसकेपछि फेरि उनीहरू त्यो भाइहरूले फेरि फोटो खिच्यो, फेरि फोटोसोटो खिच्यो।
हजुर
अनि म खाइरहेको ठाउँमा 3000 रुपियाँ दियो उनीहरूलाई, जम्मा झन्डै 5000 रुपियाँ भयो।
हजुर।
अनि त्यो पैसा मैले चाहिँ त्यहाँ लिँदैन भन्दा भने होइन आम बाजे हामी खुसी भएर दिएको लिनुपर्छ लिनुपर्छ गर्यो। त्यो खाना खाएको पैसा पनि उनले तिर्दियो।
ए हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ म इलाममा आएँ। इलाममा चाहिँ एफएममा
तपाईँलाई 3000 रुपियाँ भारू सहयोग, भारतीय रुपियाँ 3000 रुपियाँ सहयोग पनि गर्यो।
3000 सहयोग थियो। अनि 3000 सहयोग गरेँ। अनि चाहिँ त्यहाँबाट म इलाममा आएपछि इलाममा चाहिँ एफएममा, इलाम एफएममा जम्मा चाहिँ 7500 रुपियाँ थियो मान्छेले दिएको पैसा।
हजुर हजुर।
अनि त्यो हिसाब गरेर मैले 500 रुपियाँ थापेर त्यो इलाम एफएममा 8000 रुपियाँ मैले ल यो अक्षय कोषमा राख तपाईँहरूले भनेर दिएर आएको मैले।
फेरि उता दिएर आउनुभयो तपाईँले?
त्यो सबै 500 रुपियाँ थापेर आफ्नो पैसा। अनि त्यहाँबाट पैसा लिने लिएन पछि चाहिँ।
हजुर।
अनि यो पैसा लिएर मलाई ज्याउ हुन्छ भनेर पछिदेखि लिएन।
ए हजुर।
यो 77 जना जना पनि
अलिकति पैसा कमाउनुको लागि गरे पनि भन्ने खालको कुराहरू आउँछ भनेर तपाईँले चाहिँ?
म मान्छेहरू त्यस्तो भन्छ, मान्छेहरू त्यस्तो भन्छ। अनि चाहिँ हुँदा हुँदै अब यो सबै सहयोग चाहिन्छ, ल बाजेलाई चाहिँ खर्च छैन होला लिनु भन्छ।
हजुर हजुर।
पनि मसँग पैसा छ, म लिन्न, पैसा चाहिँ लिन्न, म दाल भात खानालाई पैसा ल्याएको छु, तपाईँलाई धन्यवाद, म चाहिँ पैसा चाहिँ लिँदैन भन्यो। भन्दा पनि म तपाईँको अब कोही चाहिँ होटलमा भात खाइरहेको ठाउँमा कोही पैसा तिर्न आउँछ मान्छे, त्यो झन्डा देखेपछि त्यो भित्र चाहिँ हुँदैन, कोही राख्ने ठाउँ हुँदैन, बाहिर झन्डा आउँछ अनि भित्र खाना त्यस्तो आएर म बाजे नमस्ते भन्छ, नमस्ते ल यहाँ पनि आइपुग्नु भयो तपाईँ, काठमाडौँमा त देखेँ यहाँ पनि देखेँ भन्यो।
झन्डा देखेपछि। हजुर हजुर
अनि ल म खानाको पैसा तिर्नु परेन बाबु भन्यो। कोही कोही चाहिँ परेन भनेपछि चुप लाग्यो, म तिर्दैन। कोही चाहिँ होइन हामी खुसी भएर नै तिर्दिन्छु तपाईँको पैसा भन्यो, त्यो चाहिँ स्वीकारेको छु, म चाहिँ पैसा लिएन।
अनि तपाईँलाई यो अहिले झन्डा बोकेर हिँडिरहँदाखेरि तपाईँको परिवारको साथ कतिको छ? यस्तो किन गरेको, किन यसरी हिँडिरहनु पर्यो भन्ने खालको कुराहरू आउँछ कि आउँदैन?
त्यो चाहिँ भन्दैन। अब छोराहरूले छोरीलाई पैसा चाहिँ नलिनु, आफ्नो पैसा खर्च गर्नु, सामाजिक कार्यमा पैसा चाहिँ नलिनु भन्यो त्यो।
ए, हजुरको छोराछोरीहरू सबै नेपालमै हुनुहुन्छ कि विदेशमा?
अनि अब यहीँ छ, यहीँ काठमाडौँ घरैमा छ, हामीसँगै छ।
ए
छोरा दुईवटा छ, छोरी एउटा छ, अहिले बुहारी नाति
हजुर हजुर। ए, तपाईँको जन्मस्थान चाहिँ काठमाडौँ नै हो?
त्यही भयो। अघि पनि देखि सुरुमा हामी चाहिँ जोजोलोबा नमस्ते त्यो स्वागत सुरु गर्छौँ भने तपाईँले प्रश्न नै गर्नुभयो, जोजोलोबा नमस्ते। अहिले म लक्ष्मीनारायण शिल्पकार, मेरो जन्म भक्तपुर वडा नम्बर 13 लासको डगा खौमा लासिता कर्मी ननी भन्ने ठाउँमा जन्मेको म। म चाहिँ 2013 साल फागुन 30 गते जन्मेको।
ए
अनि म त्यसपछि म चाहिँ कामको सिलसिलामा म चाहिँ नालामा गएर पढेँ। अनि त्यस बेला बिहा गरिदियो 28 सालमा, तपाईँको 28 सालमा बिहा गरिदिएपछि अब पढाइ चाहिँ छोड्यो, 5-6 क्लासमा 6 महिना जति पढ्यो।
ए
अनि त्यस बेला काठमाडौँ आयो, काठमाडौँ अहिलेसम्म काठमाडौँमै छु।
भक्तपुरमा?
काठमाडौँ भक्तपुरमा छ दाजुभाइको, हाम्रो 5 भाइ छ, दाजुभाइको अब सबैको घर यहाँ छ, त्यही पनि काठमाडौँ पनि छ, भक्तपुरमा छ।
हजुर हजुर।
अहिले म चाहिँ कामपा वडा नम्बर 13 लासको कामपा वडा नम्बर 13 कालीमाटी भीममुक्तेश्वर भीमसेन थापाको क्याम्प छ, त्यो महादेव छ भीममुक्तेश्वर भन्ने, त्यहाँ कम्पाउन्डभित्रै छ।
हजुर हजुर।
1 आना 3 पैसामा घर छ,
ए एकजना तपाईँको?
1 आना 3 पैसामा घर छ।
ए अनि एकनाले घर, एकनाले जस्तो एकनाले।
एक नाले होइन, सानो चार चारवटा कोठा हुन्छ, सानो सानो चार चारवटा कोठा छ, 12, 13, 14वटा कोठा छ अहिले।
ए हजुर हजुर।
अब त्यहीँबाट म पैसा पनि अब अलिअलि बाल आउँछ, अब छोराहरू काम गर्छ, बालमा पनि लगाएको छ, अनि अब त्यही खर्च चाहिँ म चलाउँछु।
ए ए बालमा पनि लगाउनु भएको छ। कति वर्ष हुनुभयो अहिले?
म त्यही 2013 साल फागुन 30 गते भनेपछि अहिले चाहिँ 69मा छ।
13 साल। 69।
हजुर,
69 उमेरसम्म अहिले पनि झन्डा बोकेर हिँड्दाखेरि अनि के छ तपाईँको यो स्वास्थ्य स्थिति, खुट्टाहरू दुख्ने यताउति हुन्छ कि हुँदैन?
त्यही हो। यो म धेरै हिँडेर, यो धेरै उभिएर, धेरै हिँडेर, अब तराई पहाडी हिमाल धेरै ठाउँमा हिँड्यो।
हजुर हजुर।
पहाडमा त्यो त्यही हामी सक्छ भनेर त्यहाँ अलि फुर्ती गरेर त चाहिँ माथि तलबाट चाहिँ माथि जानलाई चाहिँ बिस्तारै हुन्छ, अनि माथिबाट तल आउनलाई दौडेर आउँछु म चाहिँ, त्यो दौडेर आउन नहुने रहेछ, हामी जस्तो हिँडे त्यसरी आउनु पर्ने रहेछ।
हजुर हजुर।
त्यो स्तरले चाहिँ यो अहिले खुट्टा दुखेर यहाँ यो ठुलो झन्डा त पहाडमा त यो झन्डा बोकेपछि 100 किलो बढी हुन्छ त्यो हावा आएपछि, त्यो थम्नै सक्दैन।
ए हजुर हजुर। हजुर।
अनि त्यसैले चाहिँ यो अहिले ढाड चाहिँ नसा च्यापा छ भन्छ, यहाँ चाहिँ खुट्टा दुख्छ अहिले, गाह्रो छ अहिले। त्यही नेपालमा खोइ डाक्टर चाहिँ राम्रो फेला परेको छैन मलाई,
तपाईँको उपचार गर्ने डाक्टर चाहिँ राम्रो फेला परेको छैन।
परेको छैन।
कता कता जसाउनु भयो र तपाईँले?
धेरै ठाउँमा त्यो त विदेशमा जाँच्यो आफ्नो प्राइभेट हस्पिटलमा आउनु भन्छ। अब यहाँ जाँच्नु त्यहाँ के फरक, तपाईँ नै जाँच्ने हो, अब यहाँ जाँच्नु र त्यहाँ जाँच्ने के फरक छ, यहीँ जाँचेर राम्रो हुन्छ नि, होइन यहाँ भने प्राइभेटमा आउँछ भन्छ।
प्राइभेटमा अलिक पैसा लिन पाइन्छ नि त, त्यही भएर होला।
त्यही मान्छे त्यस्तो हो।
झन्डाबाजीसँग पैसा छ भनेर बोलाएको होला उता प्राइभेटमा।
त्यही हो, मान्छे त्यही हो, मान्छेहरू चाहिँ दङ्ग चाहिँ पैसाकै कुरा आयो अहिले चाहिँ। पैसा पनि अब बिहानदेखि चाहिँ तपाईँको बिहान 5-6 बजीदेखि बेलुका 6-7 बजी 8 बजीसम्म झन्डा बोक्दा यो पैसा थुप्रो नभए यो कसै बोक्दै हुँदैन, सक्दै सक्दैन, यो कसैले अराएको हुन्छ होला यसलाई भन्छ। अब कहिले ज्ञानीले अराएको भन्छ, कहिले के प्रधानमन्त्रीले अराएको हुन्छ भन्छ, कोही चाहिँ अब यो गुठी संस्थान भन्छ, कोही नगरपालिका भन्छ। वास्तवमा कसले मलाई यो सङ्घ संस्था राज यो चाहिँ सरकारले म अहिलेसम्म माया गरेको छैन, सो इच्छाले बोकेको।
तपाईँ सो इच्छाले बोक्नु भएको, देशको माया लागेर बोक्नु भएको झन्डा भनौँ न, होइन?
हजुर हजुर, त्यही झन्डा नेपाल राष्ट्रिय झन्डा त्यही बसन्तपुरमा झन्डा बोक्दाखेरि त्यसमा धेरै प्रश्न गर्छ तपाईँको राजाको, हिन्दूको, कुन पार्टीको, प्रहरीहरूले समेत कुन पार्टीको भन्छ।
तर यो झन्डा भनेको त हिन्दूको पनि होइन, होइन राजाको पनि होइन, यो त एउटा देशको झन्डा हो नि त।
हजुर बुझिहाल्छ।
यो बुझ्ने मान्छेले त सरस्वती बुझिहाल्छ।
अहिले त्यही त त्यत्रो राजनीति गर्छ, नेपालको राष्ट्रिय झन्डा बोक्ने मलाई चाहिँ त्यो राजाबारी नै भन्छ भने नेताहरूले धेरैले, गजब लाग्छ मलाई।
यो यस्तो अब होइन, यस्तो पनि भयो तपाईँको अस्ति भर्खरको आन्दोलन होइन, अनि हुँदाखेरि अब यो बल्खुको आन्दोलन राजाबाजीहरूको अनि तिनकुनेको आन्दोलनमा प्रायः जस्तो राजाको झन्डा भन्ने छैन नि त। अब जस्तो कि पार्टीहरूको झन्डा हुन्छ आफ्नो, अनि सबैले बोकेको चाहिँ एउटा नेपालको झन्डा भएपछि नि राजावादी भन्ने भयो होला मान्छे।
त्यही हो नेपाल राष्ट्रको झन्डा, त्यही हो नेपाल राष्ट्रको झन्डा चाहिँ त्यो नचिनेर त त्यो आन्दोलनमा लानु हुँदैन यो झन्डा। यो त 3 करोड तपाईँ हामी नै विरोध गर्नुपर्छ, किनभने 3 करोड नेपाली दाजुभाइ दिनेको झन्डा हो यो। त्यसैले चाहिँ यो विरोध गर्नुपर्छ, आन्दोलनमा झन्डा लाने हुँदैन। अब मलाई पनि दुःख लाग्छ त्यो झन्डा बोक्ने मान्छेले पुलिसले डन्डाले हान्छ, हेर्नुहोस्।
अस्ति तिनकुनेको घटनामा पनि त्यही भएको थियो नि, देशको झन्डा जसले बोकेको छ ऊ राजावादी भनेर कुटेको थियो।
त्यसलाई चाहिँ कुट्छ। अब त्यो मलाई दुःख लाग्छ त्यस्तो झन्डा बोक्ने मान्छेलाई कुटेपछि दुःख लाग्छ।
हजुर।
म चाहिँ त्यस्तो आन्दोलनमा लाने जानेन म चाहिँ।
अनि यो तपाईँको छ नि, एकचोटि गणतन्त्र आएपछि हाम्रो झन्डा पनि चेन्ज गर्ने भन्ने कुरा थियो नि, तपाईँलाई त्यतिखेर कस्तो लागेको थियो?
त्यही त दुःख लाग्छ मान्छे, त्यही नेताहरूले नचिनेर फेर्ने भनेको नि।
हजुर हजुर हजुर
चिनेको भए नेपाल राष्ट्रको झन्डा, यो त चन्द्र सूर्य अङ्कित झन्डा। यदि नेपालको चाहिँ यो राजनीति, यो राजा, यो भनौँ न अब मान्छेले राजाको भन्छ, राजाको झन्डा तपाईँको अलिक धेरै बुढापाकालाई पनि थाहा छैन, त्यो अनपढ भयो।
हजुर हजुर
अब अहिले युवाहरू पढेको मान्छेलाई पनि थाहा छैन त्यो राजाको झन्डा, राज संस्थाको झन्डा अलग छ।
हजुर।
त्यो सिंहले डन्डा बोकेको छ, सिंहले त्यो चारपट्टि छ, त्यो उसको राज संस्थाको झन्डा।
राज संस्थाको झन्डा चाहिँ सिंह भएको।
हजुर हजुर। अब त्यही हो, मान्छे पहिला चाहिँ त्यो राजदण्डा भनेर यो अब सभासद भन्छ नि, पहिला राष्ट्रिय पञ्चायत भन्छ, उनीहरूलाई चाहिँ यो राजदण्डा भनेर हामीले हनुमानको गदा भन्छ नि, हो त्यस्तै राजदण्डा भनेर दाहिने राख्ने हुन्छ।
हजुर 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 हजुर
अनि यो झन्डा देब्रे राख्ने हुन्छ पहिला।
हजुर।
अनि यो पहिला चाहिँ अब राजा भएकोमा राज संस्था भनेको तपाईँको यो झन्डाभन्दा ठुलो, देशभन्दा ठुलो, तपाईँको हामी नागरिकलाई त कमारा भन्छ नि, दास।
दास दास।
हामीलाई चाहिँ त्यस्तो उनीहरूले सोध्छ, हामीले जे गरे पनि हुन्छ राज संस्था भएकोले भन्छ। तपाईँ अहिले पो हामी अब नागरिक भयो, अहिले चाहिँ हामी केही बोल्न पायो, केही काम हामीले स्वतन्त्र भएर काम गर्न पायो। पहिला त केही काम गऱ्यो, राम्रो काम गर्नेलाई त सताइहाल्छ पहिला पनि, अहिले पनि त्यस्तै पर्छ।
अहिले यो राजनीतिक स्थिति हेर्दा तपाईँलाई के लाग्छ?
त्यही हो, यो चाहिँ अब नेपालप्रति नै माया छैन उनीहरू चाहिँ के भने कि यो राजनीतिक अब भनौँ न अब लेनिन भन्छ, मतलब मार्क्स भन्छ, लेनिन भन्छ, कार्ल मार्क्स भन्छ होइन। अब यो मतलब नेता चाहिँ उनीहरूले काम गरेको राम्रो बाहिरको उनीहरूले नमानेको हामी नेपालको चाहिँ यहाँ चाहिँ छ नि जतिसुकै राम्रो पहिलादेखि छ नि हाम्रो चाहिँ देशको लागि र नागरिकको लागि सेवा गर्ने हाम्रो नेपाली मानव नै छ नि।
हजुर।
अब उनीहरूको फोटो राखेको भए हुन्थ्यो। अब त्यो भ्रिकुटी भन्छ तपाईँको भनौँ न अब अरनिको भन्यो हुन्छ, त्यस्तोको चाहिँ राखेको हुन्छ नि।
अरनिको
अब अरूहरूको चाहिँ विदेशीको फोटो राखेर या राजनीति गरेर उनीहरू दासी, उनीहरू पनि आत्मा चाहिँ उनीहरूको मनसाय पनि दासी। अहिले पनि अरूलाई पहिला राजा भएर पनि हामीले दासी बनायो, अहिले यो चाहिँ यो मन्त्रीहरूले, प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरूले हामीलाई नागरिकलाई अहिले पनि संविधानमा चाहिँ नागरिक बनाएर लेख्यो, त्यही पनि हामीलाई दासी नै सोध्छ उनीहरू, दास नै बनाउँछ उनीहरूले।
दासी भनेको अहिले पनि हामी चाहिँ दासी नै छौँ।
हजुर,
तपाईँको उमेर अनुसारले तपाईँले कुन कुन व्यवस्था देख्नुभयो भन्नु त?
मैले अब पञ्चायत भयो, अब पञ्चायत यो बहुदल भयो, अहिले गणतन्त्र होइन। गणतन्त्र आएपछि सबै हामी नागरिकलाई सुख शान्त दिन्छ, देशलाई माया गर्छ भनेर नेताहरूले सोचेको त चाहिँ उल्टो। अहिले हामी म चाहिँ अहिले चाहिँ पहिला राजाको पालामा पनि परिवारवादै, अहिले पनि परिवारवादै पार्टीवाद छ अहिले।
हजुर हजुर।
उनीहरू अरू हामी स्वतन्त्रलाई अहिलेसम्म सेवा गर्ने मान्छे आएको छैन।
जनता चाहिँ आएर बन्छ कोही अब ट्यालेन्टेड मान्छे होइन, अलिकति गर्न सक्ने मान्छे चाहिँ जनता चाहिँ आउने भएन कि परिवारबाटै हुने भयो। राजतन्त्रमा नि परिवारबाटै भयो, अहिले नेताहरू आएर पनि परिवारबाटै भयो भन्ने कुरा हजुरको।
हजुर, यो अहिले पनि त्यस्तै। हजुर, त्यही हो। हामी अब स्वतन्त्र भएर अधिकार जसको क्षमता छ उसले चाहिँ राज्य चाहिँ चलाउने हो नि वास्तवमा। अब क्षमता भनेर सताएर तपाईँको सिन्डिकेट लगाएर त्यसलाई चाहिँ दासै बनाएर मतलब सकेसम्म सिधाउन खोज्छ उनीहरू।
हजुर।
हेर्नुहोस्,
अनि अहिले व्यवस्था परिवर्तन गर्नुपर्छ कि व्यक्ति परिवर्तन हुनुपर्छ जस्तो लाग्छ अहिले?
अहिले व्यवस्था यो गणतन्त्र ठिक छ, यो व्यक्ति परिवर्तन गर्नुपर्छ।
व्यक्तिहरू चाहिँ परिवर्तन, एउटा सही व्यक्ति आउनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर,
तपाईँ त अब यहीँ कालीमाटीमा बस्नुहुन्छ होइन, बालेनकै नगरपालिका जस्तो लाग्यो होइन, मेयर बालेन शाहको होइन, त्यो उहाँले काम गरेहरू के एकदमै ठिक जस्तो लाग्छ कि के छ
हो 13 नम्बर वडा, 13 वडा। अहिले अरूले भन्दा चाहिँ धेरै राम्रो गरेको छ।
है?
हजुर,
अरूले भन्दा चाहिँ धेरै राम्रो गरेको छ।
अरू पार्टीको
के लागेको थियो सुरुमा अब भर्खरको आउँदाखेरि होइन, गर्न सक्लान् कि नसक्लान् कि कस्तो लागेको थियो तपाईँलाई?
मैले त्यो त्यसमा पनि मैले चाहिँ यस्तै चाहिँ तपाईँहरू यस्तै पत्रकारमा छलफल चाहिँ भनौँ न त्यहाँ भ्रिकुटी मनाउनु अगाडि नै यस्तो पत्रकार भाइ बहिनीहरूसँग चाहिँ यस्तै छलफल भनेको थियो मैले। यो त अब सबै वडा अध्यक्षहरू चाहिँ पार्टीको, अब मात्र चाहिँ मेरो मात्र चाहिँ स्वतन्त्र।
हजुर।
अब यसलाई यदि चाहिँ यसलाई चाहिँ क्षमता नभएको भए यो चाहिँ 5-6 महिनामा राजीनामा दिनुपर्छ, यसलाई चाहिँ नत्र सक्दै सक्दैन,
राजीनामा दिनुपर्छ होइन कि दिन सक्थ्यो होला सायद,
सक्थ्यो होला भनेर चाहिँ त्यस्तो भनेको थियो, मिलेन भने।
काम गर्ने वातावरण मिलेन भने। हजुर
अहिले उसको चाहिँ भनौँ न बालेनको सल्लाहकार पनि राम्रो भयो, ऊ पनि क्षमता भएको हो, दिमाग भएको पऱ्यो।
हजुर हजुर
अहिले चाहिँ अहिलेसम्म उसलाई चाहिँ चलाएको छ। अहिले झन्डै अब कति भन्नु 2 वर्ष त्यो 3 वर्ष 1-2 महिना भयो, एक अब वैशाख महिना 2 महिना नै भनौँ, 1 महिना नै भयो, 3 वर्ष 1 महिना अहिलेसम्म चलाइरहेको छ।
हजुर हजुर।
उहाँलाई चाहिँ अहिले पनि यो भन्नु यस्तै चाहिँ राम्रो काम गर्नुहोस्, सल्लाहकार राम्रो राम्रो राख्नुहोस्, अनि तपाईँको चाहिँ 5 वर्ष कार्यकाल चाहिँ राम्रोसित भेट्न सक्छ, तपाईँको नाम पनि अजमरी हुन्छ।
तपाईँ पनि बालेन जस्तै स्वतन्त्र होइन त, कुनै पार्टी यताउतिमा आबद्ध त हुनुहुन्न?
अहिले छैन, म अहिले छैन। यो झन्डा बोकेदेखि म चाहिँ यो स्वतन्त्र छु, कसै कुनै पार्टीमा जान्न, मलाई चाहिँ अरे यो पार्टी संस्थामा पनि डाक्छ त्यति जान्दैन।
स्वतन्त्र
अब मान्छे कोही कोही एक दुई ठाउँमा गएको थियो, म गयो, म तपाईँ झन्डा बोकेर गयो, ल तपाईँ आउनुपर्छ भने गयो। उनीहरूले कस्तो गर्छ भने सामाजिक संस्था भन्छ उनीहरूले, ल तपाईँ एकपल्ट गेटमा बस्नु, अनि त्यो झन्डा देखेपछि सबै मान्छे आउँछ र त्यस्तो पो सोध्छ उनीहरू त।
ए
अनि ल ठिक छ, मलाई बस्यो कहीँ कहीँ प्रयोग।
तपाईँलाई प्रयोग गरेको भयो नि त्यो त होइन?
अनि चाहिँ कार्यक्रम भयो, मलाई डाक्दैन फेरि, खालि प्रयोग मात्र भयो।
ए हजुर,
अनि गयो, मलाई चाहिँ प्रज्ञा प्रतिष्ठानमा पनि एउटा संस्थाले डाकेको थियो, कार्यक्रम सुरु भयो, त्यहाँ चाहिँ मलाई डाकेन। अनि म त अनि ल मान्छे फोटो खिच्ने मान्छे पनि लाइन लाग्छ, ल म जान्छ अब भित्र एक्लो गएर आउँछ।
हजुर हजुर
कार्यक्रम सुरु गरेपछि म भित्र गएर बोलिरहेको थियो, एकजना मञ्चमा पोडियममा उभिएर बोलिरहेको थियो। अनि त्यो प्रज्ञा प्रतिष्ठानभित्र एक पल्ट भयो, मैले चाहिँ यो सिटी बजाएँ, सिटी बजाएँ, एक फन्को घुमेँ, झन्डा बाज्यो भनेर सबैले त्यहाँ मलाई चाहिँ ताली बजाएर स्वागत गर्यो त्यहाँ।
हजुर
अनि एक फन्को घुमेर खुरुखुरु बाहिर आएँ, म चाहिँ खुरुक्क चाहिँ बसन्तपुरमा आएँ, त्यहाँ बसेन म, बसेन।
हजुर हजुर, बस्नु भएन त्यो सिटी बजार?
अनि एक ठाउँमा पनि तपाईँको डाक्यो, एक ठाउँमा पनि त्यसो भन्यो। अनि त्यहाँ चाहिँ अब गणतन्त्र आइसक्यो अहिले, अब त्यो श्रीमान गम्भीर पो राष्ट्रिय गीत भनेर गाउन लाउँछ बा त्यहाँ त।
हजुर हजुर, कहाँनिर?
त्यो चाहिँ अब त्यस्तै अब उनीहरू अहिले चाहिँ हेर्दाखेरि राजावादी नै रहेछ उनीहरू।
ए हजुर हजुर हजुर,
अनि उनीहरू श्रीमान गम्भीर त्यो थुङ्गा फुल्का हामी एउटै नेपाली यो गीत गाउँछ कि भनेर राष्ट्रिय गान गाउँछ कि भनेर त त्यो सिधेपछि कार्यक्रम सुरु गर्यो। ओहो यहाँ ठिक छैन भनेर खुर्को उठेर आयो, म चाहिँ त्यहाँ बसेन। कहाँ गणतन्त्र आइसक्यो, कहिले अहिले दासी प्रविधि भएको ठाउँमा कहाँ बस्ने भनेर उहाँ खुर्केर आयो।
तपाईँ भनेपछि कुनै पार्टीको पनि होइन, राजतन्त्रको पनि होइन, तपाईँ सादा 3 करोड जनताको, 3 करोड जनताको चाहिँ माया लाग्छ तपाईँलाई।
अहिले हजुर हजुर।
अनि कसरी चल्दैछ त तपाईँको दिनचर्याहरू अहिले चाहिँ?
अब अहिले चाहिँ म त्यति यो खुट्टा दुखेकोले त्यति अब दिनदिनै चाहिँ जानेन, यता घुम्नु अहिले हिजो अस्ति पनि म शनिबार हलेसी गएको थियो बिहान, हलेसी आएर म आइतबार बेलुका घर फर्केँ।
हजुर, ए हलेसी, ए झन्डै बोकेर जानुभयो?
त्यहाँ पनि मान्छे अब खुवाने खुवाने खुट्टै चाहिँ काम लाग्ने, तपाईँ यो झन्डै बोक्नु पर्ने, कसरी तपाईँ बोक्नै पर्ने तपाईँको यो भन्छ, कसले अराएको भन्छ, उहाँ आफ्नै बोकेको कसले अराएको होइन भने त्यहाँ पनि फोटो खिच्ने मान्छे धेरै। एकजना भाइलाई त यहाँ त यो केपी प्रधानमन्त्री यहाँ ओहोर गर्छ, म कसैसँग फोटो खिच्न, झन्डा बाजेसँग फोटो खिच्ने भनेर होइन, खुसी भयो उहाँसँग अन्तर्वार्ता पनि दियो, उनीहरूको कुरा पनि के राख
अन्तर्वार्ताहरू पनि धेरै दिनुभयो होला तपाईँले है, युट्युब पत्रकारहरूदेखि लिएर
धेरै दियो। युट्युबमा धेरै छ। अब पहिला त यो धेरै टेलिभिजनले पनि ल्याएको थियो, जिल्ला जिल्लामा पनि काठमाडौँमा पनि धेरै पत्र पत्रिकाले यो 72 सालमा धेरै पत्रिकाले सबै पत्रिकाले छापेको छ।
सबै पत्रकार।
कहिले एउटा एकपल्ट कहिले दुईपल्ट त्यस्तो छापेको छ।
अहिले मैले हजुरको एकचोटि त्यो गुगलमा यसो फोटो हेरेको थिएँ क्या, हजुरले यो दौरा सुरुवाल र यो भातगाउले टोपीमा लाएर झन्डा त बोक्नु भएको थियो होइन, अनि त्यो फोटो एउटा फोटोमा चाहिँ फेरि तामाङ ड्रेस लाएर पनि बोक्नु भएको रहेछ।
म तामाङ मुस्लिम हरेक थरी थरी लान्छु, कोट प्यान्ट हरेक म चाहिँ यो 12-13 थरी चाहिँ लुगा लाउँछु म, सबैलाई सम्मान गर्नुपर्छ भनेर
ए तर मैले त्यो गुगलमा चाहिँ त्यही एउटा तामाङ ड्रेस लगाएको मात्रै देखेको थिएँ। अनि जस सबै जस कल्चर अनुसार लाएर गर्नुहुन्छ तपाईँले, संस्कृति अनुसार।
लाउँछु। हजुर हजुर हजुर
अब जस्तो कि ईद आयो भने मुस्लिम ड्रेस लाउनुहुन्छ, गुरुङहरू अब लोसारहरूमा यसो हेरेर गर्नुहुन्छ।
मुस्लिम पनि लाउँछु। अब 12-13 थरी लुगा छ मसँग, तामाङ शेर्पा त्यो मुस्लिम को हरेक लाउँछु म।
हजुर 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 हजुर।
कहिले दिनमा कहिलेकाहीँ एक दिन दिनै लाउँछु पहिला चाहिँ। अनि धेरै चाहिँ यो दौरा सुरुवाल लाउँछु, यो त राष्ट्रिय पोसाकै भयो। अनि हाम्रो जनजाति भन्छ, हाम्रो आफ्नो आफ्नो जात भनौँ न, जात त होइन तपाईँ पहिचान भनौँ न, त्यो थरी थरीको लुगा लाउँछ, म पनि त्यसरी लाएर देखाउँछु सबैलाई।
झन्डा बोकेर हिँडिरहँदाखेरि कुनै पनि तपाईँलाई नेता मन्त्रीहरू अथवा कसै नेताहरूले होइन एकदम राम्रो काम गरिरहनु भएको छ भनेर कसैले हौसला दिनुहुन्छ कि दिनुभएको छैन?
त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ दिने उनीहरूले दिनुभयो।
जनताहरूले त दिनुभयो होला।
जनताले त अब यो 17 जिल्ला जना पनि धेरैले माया गरेको छ, धेरै चाहिँ तपाईँ दोस्ला उडाइन्छ, खाना उडाइन्छ, बाटो बाटोमै त्यो सिन्दुर किनेर लगाइदिन्छ मान्छेहरू।
ए हजुर हजुर
त्यस्तो। अब यहाँ नेताहरूले के भन्दा कि उनीहरूको सोचै के भने कि त्यो राजावादी के उनीहरूको नेपालको राष्ट्रिय झन्डा बोकेपछि राजावादी उनीहरूको सोचै छ। उनीहरूले आफ्नो आफ्नो पार्टीको मात्रै चिनेको छ, नेपाल राष्ट्रको भनेर चिनेन क्या।
हजुर हजुर
अहिले धेरै पार्टीको मान्छेले नेताहरूले चिनेन। यो झन्डा बोकेर तपाईँको काठमाडौँमा चाहिँ यो उसले कृष्णको वालले फोटो खिच्छ, अष्टलक्ष्मीले खिचाएको छ। अब यो भनौँ न, अब काङ्ग्रेसको उनीहरू चाहिँ अब कुरा चाहिँ भयो, राम्रो गरेको छ म त भन्यो, फोटो पनि मसँग त्यति खिचेन उनीहरूले, उनीहरूको सोचे। अनि यो त्यहाँ उता
हजुर हजुर।
राणातालमा चाहिँ जनार्दन शर्माले चाहिँ फोटो खिचाएको थियो। त्यहाँ मसँग, म चाहिँ त्यही होटलमा बसेको थियो।
ए तपाईँसँग जनार्दन शर्माले?
म चाहिँ बिहान नुहाइधुवाइ गरेर निस्केको थियो, उनीहरू हामीभन्दा पछि आएको रहेछ। अनि त्यहाँ उनीहरू सोध्यो, अनि त्यहाँ बिहान उसले चाहिँ मफलर लगाएर झारझुर छन् त्यहाँ पोखरीमा, अनि लगाएको थियो।
हजुर हजुर हजुर
अनि के गर्न आएको भने, के गरेको यो भन्यो, यो चिनाउन आएको भने, के यो नेपाल राष्ट्रको झन्डा कसलाई तपाईँ हामी 3 करोड नेपाललाई चिनाउन आएको। म यति त्यस बेला 67 68 जिल्ला भएको थियो, मैले त्यति जिल्ला घुमिसकेँ मैले।
हजुर हजुर
ओहो ल ल तपाईँसँग फोटो खिच्नु पर्छ भनेर उसको गार्डलाई क्यामेरा लगाएर ल उहाँसँग फोटो खिच्नु पर्छ, त्यहाँ फोटो खिचाएको थिएँ।
हजुर। दिएर तपाईँ यो झन्डा बोकेर जुन यो 72 सालबाट घुम्न थाल्नुभयो भने?
होइन, 72 सालमा यो 70 जिल्ला घुमेको, 72 73 सालमा 70 जिल्ला घुमेको,
हजुर हजुर। 72-73 सालमा 17वटा जिल्ला घुम्नुभयो होइन? अनि 72-73 सालभन्दा अगाडि त्यसरी सबै जिल्ला त घुम्नु भएको थिएन होला होइन?
पहिला छैन।
अनि तपाईँ त्यतिखेर घुम्दाखेरि के लाग्यो, नेपाल साह्रै राम्रो रहेछ जस्तो लाग्यो कि ओहो हामीसँग अझ धेरै कुराहरू रहेछ नेपालमा जस्तो फिल भएन तपाईँलाई?
त्यही हो, हामी अब मान्छेले भन्छ, मान्छे चाहिँ 75 जिल्ला भन्छ, 77 जिल्ला भन्छ होइन। अब त्यो पहिला 5 विकास क्षेत्र भन्छ होइन, त्यस्तै चाहिँ 14 अञ्चल भन्छ, 75 जिल्ला भन्छ।
हजुर
अब अहिले चाहिँ 7 प्रदेश तपाईँको होइन, 77 जिल्ला भन्दा पनि अब त्यही मान्छे चाहिँ गाउँठाउँमा चाहिँ म अहिलेसम्म भनौँ न यो राष्ट्रिय झन्डा बोकेर चाहिँ म 77 जिल्ला घुमिसक्यो। अब मान्छेहरू चाहिँ कर्मचारीहरू हुन्छ, 60-65 जिल्लामा घुम्यो भन्छ, उनीहरू तलब भत्ता खाएर घुम्छ।
हजुर हजुर हजुर।
म चाहिँ स्वतन्त्र आफ्नो चाहिँ निस्वार्थले घुमेको, म चाहिँ 77 जिल्ला घुम्यो मैले चाहिँ यो नेपाल राष्ट्रको झन्डा चिनाउनुलाई निजी पैसा खर्च गरेर आफ्नो राष्ट्रलाई माया गरेर चाहिँ घुम्ने त्यस्तो मान्छे अहिलेसम्म छैन।
आफ्नै निजी पैसा खर्च गरेर घुम्यो। छैन, त्यो त छैन।
त्यहाँ जिल्ला जिल्लामा चाहिँ मान्छे भन्छ अब चाहिँ यो सानो झन्डा लिएर आउँछ अरे, अनि चाहिँ यो गरिदेऊ ऊ गरिदेऊ, कहिले बिरामी भयो भन्छ अरे पैसा ल्याऊ भन्छ, कहीँ मलाई खर्च छैन पैसा ल्याऊ भन्छ अरे अरूहरू, अनि मलाई पैसा चाहिँदैन भनेपछि कस्तो मान्छे यो पैसा नचाहि।
हजुर हजुर। कोही कोही मान्छेहरूको चाहिँ अलिकति यो पशुपतिमा बसेर जस्तो कि कोही हनुमान बन्ने, कोही शिव बन्ने, एउटा मागी खाने भाँडो भएको छ नि, त्यस्तै खालको कुराले नि त तपाईँहरूले पनि त्यही कुराले असर गरे होला कि सायद
हजुर हजुर त्यस्तो भन्छ। अनि त्यस्तो भनेपछि अनि चाहिँ म दाल भात खानुलाई पैसा ल्याएको छु मैले भनेर कोही पैसै देखाउँछु मैले चाहिँ, कहीँ चाहिँ म यो मसँग गोजीमा छ दाल भात खानुलाई, मलाई यो नेपाल राष्ट्रको झन्डा तपाईँहरू युवाहरूले यो नेपाल राष्ट्रको झन्डालाई माया गर्नु, अनि मात्र म चाहिँ 3 करोड नेपाल दाजुलाई सेवा गर्नु, देशलाई माया गर्नु, त्यही भए पुग्छ मलाई।
है।
यो झन्डा चिन्नेलाई धन्यवाद, नचिन्नेलाई चिनाउने, यो झन्डालाई माया गरेर युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ, यही म भनेको छु मैले।
हजुर। अहिले पनि त्यही भन्दै हिँड्नु भएको छ जस।
हजुर काहीँ काहीँ त म यस्तै हो, हाम्रो यो चन्द्र सूर्य अङ्कित झन्डा अनि विश्वलाई नभई नहुने।
हजुर हो।
यदि नेपालमा यो राजनीति राज्य चलाउनेले राम्रो चलाएको भए, निस्वार्थले चलाएको भए यो 3 करोड मात्र होइन 8 अर्ब मान्छेको चाहिँ झन्डा हो यो।
हो।
8 अर्ब, विश्वमा 8 अर्ब मान्छे छ अहिले, 8 अर्ब मान्छेको झन्डा विश्वलाई नभई नभई झन्डा हो यो। त्यही भन्छु तपाईँहरू पनि चन्द्र सूर्य जस्तै बन्न सक्नु तपाईँहरू पनि। हाम्रो नेपालमा त बुद्ध जन्मिया छ, तपाईँको भृकुटी जन्मिया छ, अरनिकोन जन्मिया छ, त्यस्तै चाहिँ तपाईँहरू पनि चाहिँ यो झन्डालाई माया गरेर देश चलाउँछ भने प्रतिज्ञा गर्नु, तपाईँहरूको नाम पनि अजम्बरी हुन्छ, चन्द्र सूर्य जस्तै हुन्छ, त्यसै भन्छु म चाहिँ।
हुन त हाम्रो झन्डा विश्वमै सबैभन्दा अलिकति अरूको चाहिँ तपाईँको स्क्वायरमा हुन्छ, यो चाहिँ अलिकति ट्रायङ्गलमा भएर चाहिँ एकदम चर्चामा छ है।
हजुर यो ट्रायङ्गल पनि अब 5 3 कुने मात्र भन्छ, 5 कुने हो वास्तवमा हेर्नु,
हजुर।
पञ्चतत्वले मिलेको हेर्नुहोस्। अब यो कुने भयो, 2 कुने भयो, 3 कुने, 4 कुने, 5 कुने।
पाँच कुना ए।
त्यस्तो म चाहिँ यसरी व्याख्या गर्छु म तपाईँ यो माथि चाहिँ माउन्ट एभरेस्ट 8848 मिटरको माउन्ट एभरेस्ट, अनि बिचको चाहिँ यो चाहिँ तपाईँको पहाड,
हजुर हजुर। पहाड।
अनि यो चाहिँ मैदान तराई।
अनि अहिले यो छ नि जति पनि नेपाली युवाहरू चाहिँ तपाईँको विदेश गइरहेको छ नि, दैनिक के तपाईँको के भने 2200देखि 2500 जना जति जान्छ कि अहिले विदेश। यो देशको परिस्थिति यो सबै कुराले ठिक नभएर त हो नि होइन र? सुझाव के छ तपाईँलाई यो नेपाली अब विदेश गइरहेको युवाहरूलाई?
अन्त अब यो युवा दाजुभाइ दिदीबहिनीलाई म अनुरोध गर्छु, नेपालमा हेर्नु तराई पहाड हिमाल सबै जग्गा बाँझो छ। यदि यो सरकारले त्यहाँ पहिला अहिले म तपाईँको पहिला चाहिँ राजाको पालामा त्यो पनि निकाल्नु पर्यो, राजाको पालामा हदबन्दी भनेर जग्गा छ नि निकाल्ने भनेको थियो। अहिले गणतन्त्रसम्म आउँदा पनि त्यो हदबन्दीको कुरै आउँदैन। यो कम्युनिस्ट सरकार भन्छ, अहिले कम्युनिस्ट सरकार भन्छ, यो हदबन्दीको कुरै गरेन। यदि त्यो जग्गा हदबन्दी भरिभएको जग्गा त्यो अहिले चाहिँ नागरिकहरूलाई र युवाहरूलाई चाहिँ किसानलाई चाहिँ यो जिम्मा लगाएर चाहिँ उत्पादन गरेको भए हामी चाहिँ यो अब पानी भन्छ, पानीभन्दा पनि उत्पादन अन्न उत्पादन गरेर हामी आत्मनिर्भर देशलाई माथि लान सक्छ। अहिले युवाहरू चाहिँ सोचाइमा के भने कि राजनीति चाहिँ गोलमाल छ, राजनीति राम्रो छ, राजनीति राम्रो गर्नको लागि तपाईँले यहाँ नेपालमै बस्नुपर्ने हो नि। युवाहरू तपाईँको दिमाग भएको मान्छे, अहिले पढिलेखा मान्छे यहीँ काठमाडौँमा अथवा यो 77 जहाँ पनि तपाईँ सरकारलाई झकझकाउनुपर्छ।
हजुर हजुर
यो हदबन्दी जग्गा लागू चाहिँ भएको यो चाहिँ सबै जग्गा सरकारले जग्गा लिएर त्यो चाहिँ किसानहरूलाई चाहिँ दिनु पर्यो। तपाईँ तराई पहाड हिमाल तपाईँ पहिला बाटो बनाउनु पर्यो, अनि सिँचाइको व्यवस्था गऱ्यो भने यो जग्गा हदबन्दी जग्गा चाहिँ बढी भएको बाँझो राखेको छ, सबै किसान दाजुभाइ दिदीबहिनीलाई दियो भने यहीँ आत्मनिर्भर गर्न सक्छ।
हजुर
युवाहरू यहीँ लाग्नुहोस्। तपाईँ बाहिर गएर हरेक टोयलेट धुन्छ, तपाईँ प्लेट धुन्छ अथवा हरेक पहाडमा गोड्न जान्छ, मकै रोप्न जान्छ, तरकारी रोप्न जान्छ, गाउँ गाउँमा त्यही त हो, बाहिर पनि राम्रो काम गर्नु होइन।
हो, हो,
अब त्यहाँ पनि श्रम गर्नै पर्छ। त्यो श्रम गर्नुको चाहिँ बाहिर गर्नुको सट्टा यहीँ गरेको भए आफ्नै देशमा पनि हामी धनी त्यसै हुन्छ।
आफ्नै देशमा गरौँ।
तपाईँको यो किसान मैले यो 77 जिल्ला जाँदा पनि तपाईँ पहिला चाहिँ बाटो बनाउनु पर्यो, अनि नहर भनौँ न यो कृषिमा त्यो पानीको व्यवस्था, सिँचाइको व्यवस्था गर्नु पर्यो।
हजुर
अनि यो युवाहरूले जग्गा कति उनीहरूले चाहिँ गर्न सक्छ त्यो चाहिँ युवाहरूलाई जग्गा दिनु पर्यो। अनि तपाईँको उत्पादन त्यसै बनाउनु बाहिरबाट ल्याउनु पर्यो। अहिले चाहिँ हेर्नु हामी चाहिँ यो अन्नपात सबै चामलदेखि तपाईँको अब के गेडागुडी सबै बाहिरबाट आउँछ, कहाँ कहाँबाट प्लेनबाट ल्याउँछ होइन।
हजुर
अब यहीँ उत्पादन गऱ्यो भने यति जग्गा सबै बाँझो, तराई पहाड हिमाल सबै ठाउँमा जग्गा बाँझो छ। त्यसैको लागि चाहिँ सरकारलाई म अनुरोध गर्छु यो अब अहिले त यिनीहरू चाहिँ के भने कि परिवारवादै भयो अहिले यो चाहिँ राज्य चलाउने नि, त्यसैको लागि स्वतन्त्र भएर चलाउनु, देशको लागि नारीको लागि चलाउनु। तपाईँले यो जग्गा चाहिँ किसानहरूलाई चाहिँ बाँडिदिनुहोस्, जग्गा सबै बाँझो छ। तपाईँ अब हुने जब अहिले चाहिँ पहिला अब भनौँ न सामन्ती भन्छ, अहिले झन् सामन्ती बनायो। पहिला चाहिँ पहिलाभन्दा पनि पहिला चाहिँ अनपढ भएको बेलामा सामन्ती बनायो, मान्छेले दिमाग छैन भनौँ न, यस्तो यो संसार केही पनि छैन, पहिला मान्छेलाई त्यति थाहा नै छैन।
थिएन।
अहिले त सबै छ, सबै अहिले गरेको अहिले नै संसार छ।
शिक्षा छ, संसार छ, सबै छ।
अनि त्यसैले चाहिँ अब तपाईँहरूले चाहिँ युवाहरूलाई यहीँ लगाउन, बाहिर पठाउनै परेन, बाहिर जानै परेन। तपाईँ सोच बदल्नु, सोच चाहिँ बदल्यो भने तपाईँ चाहिँ नेपालमै छ उत्पादन, तपाईँ लाखौँ कमाउन सक्ने यहीँ छ। म तपाईँको त्यो तराई पहाड हिमाल सबै जग्गा बाँझो छ। त्यो हेर्दाखेरि मलाई त्यो म 72 73मा पनि यो सबै जिल्ला घुम्दाखेरि सबै जग्गा बाँझो छ। युवाहरू बाहिर जाने भन्छ, सबै बाहिर जाने पनि राम्रो काम त गर्ने, कलम चढाएर खान पाउने होइन। अब यहीँ चाहिँ कोदो कोदालो लिएरै काम गर्नुपर्छ।
कुटो
नेपालमै त्यो गऱ्यो भने राम्रो हुन्छ।
अहिले गइरहेको युवाहरू गइरहेको चाहिँ तपाईँको लागि चाहिँ सकेसम्म नेपालमा चाहिँ के गऱ्यो भने चाहिँ राम्रो, बाँझो खेत छोडेर जानुभन्दा यता नै उब्जनी गरेर बस्न सके राम्रो भन्ने कुरा हो।
राम्रो हजुर।
तपाईँको अब जस्तो कि तराईतिर तपाईँले धान गहुँ मकै उमार्न सक्यो भने पहाडतिर अब फलफुल लगाउन सकियो होइन।
त्यही त तराईतिर त दुई बाली तिन बाली लगाउन सक्छ होइन।
हजुर
हिजो अस्ति पनि हेर्न त्यहाँ हेर्नुहोस्, यो रोडमा पूर्व अब हलेसी गएको थियो, त्यहाँ सबै मकै दुई तिन बाली लिन्छ मकै होइन। कति अहिले हराभरा छ मकै त्यहाँ होइन।
हजुर हजुर।
त्यस्तै अब त्यो अब तराई त्यो हेर्न जानु सबै जग्गा बाँझो हेर्नुहोस्। त्यसैले त्यो धेरै जग्गा हुनेसँग चाहिँ सरकारले लिनु पऱ्यो, अध्ययन गर्नु पऱ्यो। त्यो जग्गा चाहिँ हाम्रो किसान दाजुभाइ अब युवाहरूलाई भनौँ न अब दिनु पऱ्यो काम गर्नको लागि। त्यो अनि अन्न उत्पादन गरेपछि यहाँ खाने हामी नेपालीले 3 करोडलाई चाहिँ अन्न चाहिँ खाएर पनि बाहिर पठाउन सक्छ।
अझ अनि तपाईँको अब यो अहिले कतिजनाले त गरिरहनु भएकै छ होइन। अनि यो गरिरहँदाखेरि पनि कहिले कतिजनाले चाहिँ बजार राम्रो नपाएको, व्यवस्थापन राम्रो नभएर चाहिँ अलिकति गाह्रो भएको नेपालमा भन्ने कुरा नि छ फेरि।
त्यही हो, सरकारले त्यही भनेको परिवारवाद भनेको त्यो हो। तपाईँको त्यो पार्टीको मान्छेलाई हेर्नुहोस्, अहिले अर्बौँ खरबौँ रुपियाँ हेर्नु किसानको लागि भनेर पैसा दिएको छ नि, त्यो खास किसानलाई दिएकै छैन ल पैसा।
ए कहाँ जान्छ त त्यो पैसा?
सबै त्यो सबै आफ्नो पार्टीको मान्छे त्यो प्रतिवेदन पेस गर्छ, म यो गरेको यस्तो गरेको त्यस्तो गरेको भने प्रतिवेदन पेस गर्छ।
हजुर
त्यसरी पैसाले करोडौँ अरबौँ रुपियाँ उनीहरू खाइरहेको छ पार्टीकै मान्छेले। हामी जस्तो स्वतन्त्र मान्छेले छैन।
जो होइन, जो किसान स्वतन्त्र त किन र, अब जो किसान हो उसले चाहिँ पाएको छैन।
त्यही त स्वतन्त्र किसानै हुन्छ, पार्टीमा लाग्दैन।
स्वतन्त्र किसान हो,
अनि त्यसैले चाहिँ स्वतन्त्रलाई उनीहरूले गरेन, सेवा गरेन, पैसा दिँदैन।
मतलब छैन। हजुर
त्यही मान्छे चाहिँ अब पार्टीको मान्छे झोले भएपछि सबै थोक पाउने, अब झोले नभएपछि के पनि नपाउने क्या।
हजुर हजुर
त्यसैले अनि किसानहरू पनि अब यो धेरै चाहिँ तपाईँको बाटो बाटोमा गोलभेडा फाल्छ, दुर फाल्छ भने त्यो पाउने मान्छेले किनेर फाल्छ, त्यो उनीहरूले चाहिँ त्यो उत्पादन गरेकै होइन, खास किसानले गरेकै होइन, त्यो उनीहरू पार्टीको मान्छेले त्यो फाल्ने, हामी जसले फाल्न सक्छ सक्दैन नि।
हजुर।
हामीले उधार आफूले मिहिनेत गरेर कमाएको त्यो फाल्न सक्दैन नि। अब उनीहरूले अरूले कमायो, उनीहरू पैसा अलिअलि खर्च गरेर किन्यो किसानसँग, अनि त्यो फाल्यो बाटोमा देखायो। अब त्यो कालीमाटी तरकारी बजारमा हेर्नु, अब त्यही जग्गा त्यो गोलीबेडा पोहोरको होइन, त्यो 18-20 रुपियाँले पाउने गोलीबेडा, अब त्यही फाल्यो 50 रुपियाँ हामीले नै दिनुपर्छ ल। अब त्यही गोलीबेडा त्यो किसानको जग्गा गोलीबेडा जहाँ फालिने त्यहाँको हेर्नुहोस्, कालीमाटी अहिलेसम्म 15-20 वर्ष भइसक्यो, अहिलेसम्म त्यहाँ चाहिँ के भन्छ अब नयाँ किसान अब चाहिँ ग्राहकलाई के भन्छ व्यापारी राखेको छैन, त्यो पुरानो के अब काङ्ग्रेस आयो काङ्ग्रेस बन्यो उनीहरू त्यहाँ यहाँ कालीमाटीको त्यो व्यापारीहरू छ नि, माओवादी आयो माओवादी बने, एमाले आयो एमाले बने के त्यहाँ व्यापारी उनीहरूको हातमा छ क्या। अब उनीहरूले त्यहाँ चाहिँ जम्मा त्यो एउटा सेटर भनौँ त्यहाँ पसलको 12,000 तिर पुग्छ, उनीहरू त लाख 1.5 लाख 2 लाख कमाउँछ ल एउटा पसलबाट।
है।
अब त्यो हटाएको छैन। अनि त्यो कर्मचारीले चाहिँ कर्मचारीले घुस पनि सम्मान पनि भत्ता पनि पाउने उनीहरू के, हामी नारीलाई केही नपाउने के।
सबै कुरा
उनीहरूलाई त्यहाँ पसल खोल्नेहरूले उनीहरूलाई घुस खुवाउँछ, अनि त्यो अलिअलि पैसा नेतालाई पठाइदिन्छ, अनि चुप चाहिँ। अहिलेसम्म त्यहाँ टेन्डर राखेको छैन के कालीमाटीमा पनि छैन, अझै पुरानोलाई नै राखेको छ, पुरानोमा त।
ए कालीमाटीमा पनि टेन्डर छैन अहिले, पुरानोलाई मात्र टेन्डर राख्यो भने त नयाँले फेरि कमाउनु पायो नि त होइन, पुरानो
अब भन्छ त्यहाँ बाहिर पनि किसानको पसल भन्छ, किसान त्यो भित्र होलसेल राख्नेले नै बाहिर राख्छ, त्यो नयाँ त्यो किसान खास उत्पादन गर्नेलाई पसलै राख्न दिँदैन ल, राख्नै दिँदैन त्यहाँ।
उत्पादन गर्ने राख्नु पाएन। तपाईँको त सबै बिचौलियाले राखे जस्तो भयो।
अब सबै बिचौला। अब त्यस्तो कोही बोल्यो भने त्यहाँ त्यो तरकारी पसल त्यो राख्ने मान्छे छ नि, उनीहरूले कुटिदिन्छ, हामी ग्राहकलाई कुट्छ कुट्छ।
त्यसरी त ग्राहकले कुट्छ है
अब त्यहाँ महँगो भन्नु हुँदैन।
कालीमाटीमा, कालीमाटी बजारमा त्यस्तो छ है।
त्यस्तो हजुर त्यस्तो छ, हामीले केही बोल्नु हुँदैन त्यहाँ।
अहिले त कालीमाटी बजार जस्तै तपाईँको त पहिला त कालीमाटी बजार मात्र छ थियो होइन, अब अहिले कालीमाटी जस्तै बल्खुमा नि खोलिसक्यो, यता तपाईँको बानेश्वरदेखि लिएर अहिले त ठाउँ ठाउँ यो जसरी बस्ती बढ्यो नि बजार पनि बढ्नु त्यसरी नै बढिसकेको छ। तर कालीमाटी बजारमा चाहिँ अहिले पहिला जस्तै जो सबैजना चाहिँ अझ सस्तै पाउँछ भनेर जान्छ कि जान्छ है?
त्यही हो, त्यहाँ चाहिँ कस्तो भने त्यो सरकारले चलाएको भयो, अहिले अरू अरू ठाउँमा आफ्नो प्राइभेटले चलाएको, बरु प्राइभेटमा सस्तो छ, यहाँ महँगो छ क्या मान्छेले।
हजुर हजुर, प्राइभेटले चलाएको भयो अहिले है।
अब एउटा मात्र सरकारले चलाएको एउटा मात्र छ, अब त्यो पसल राख्नेलाई फाइदा चाहिँ जुन चाहिँ त्यो पसल लिने छ नि टेन्डरबाट लिने उनीहरूलाई फाइदा छ क्या।
हजुर हजुर हजुर।
अहिले 20औं वर्ष भयो, 5-5 वर्षमा गर्नुपर्ने त्यो काम, त्यो फेर्नुपर्ने, गर्दैन।
ए 5-5 वर्षमा फेर्नु पनि नफेरिकन पुरानो जो छ उसरी टेन्डर जसरी चलाएछन् भनेपछि पैसा दिएरै चलाएछन् होइन।
अब 15-20औं वर्षमा भयो त्यही चलाएको छ। हजुर त्यही हो, घुस त्यो कर्मचारीले घुस पनि तलब पनि भत्ता पनि सम्मान पनि के उनीहरूले, अनि उनीहरूले राम्रो गरे भनेर सम्मान पनि पाउने, अनि अब घुस खायो भने पैसा पनि पाउने, तलब पनि पाउने, अनि फिल्डमा गएको भनेर भत्ता पनि पाउने, चारै थरी। हामी जनतालाई अहिलेसम्म त्यो सरकार चलाउनेहरू अहिलेसम्म जनताको लागि केही सुविधा दिएको छ छैन नि। त्यसैले चाहिँ अब त्यहाँ तपाईँहरू जस्तो युवाहरू आउनुपर्छ देश चलाउनलाई, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ, म त्यही भन्छु।
तपाईँलाई के लाग्छ, उमेरले यत्रो वर्ष हुनु भइसक्यो होइन, तिनवटा व्यवस्था देखिसक्नु भयो होइन, यो देश परिवर्तनै हुन्छ जस्तो लाग्छ?
परिवर्तन त्यही हो, त्यो युवाहरू लाग्नुपर्छ, युवाहरू बाहिर जानु हुँदैन, यहीँ राजनीति गर्नुपर्छ, यहीँ व्यापार गर्नुपर्छ, यहीँ उद्योग खोल्नुपर्छ, बाहिर चाहिँ जानै परेन।
पहिला व्यवस्था परिवर्तन हुँदाखेरि त नि युवाहरू नै आएको हो नि त, पञ्चायतमा पनि त युवाहरू नै आएको हो होइन, पञ्चायतपछि पनि बहुदलमा पनि युवाहरू नै आएको हो आउनु चाहिँ।
त्यो
अब अहिले चाहिँ अलिकति बुढाबुढाहरू हुनुहुन्छ होला होइन आफ्नो छ।
त्यही त हो, म तपाईँले त्यो यो आन्दोलनमा चाहिँ युवाहरू त्यही परिवर्तनको लागि लागेको हो। अब माथि पछि त्यो सिन्डिकेट लगाउँछ कि युवाहरूलाई त्यो बोल्नै दिँदैन, काम गर्नै दिँदैन।
हजुर
यो पुरानो भनौँ न बुढाहरूले अब हामीले दुःख गरे, अब हामीले पनि मिठो खानुपर्छ, हामीले राज्य चलाउनुपर्छ भन्छ होइन, त्यो अवसर त दिनुपर्छ। अहिले हिजो अस्ति पनि यहाँ प्रधानमन्त्री के भन्छ, अझ 20-25 वर्ष चलाउँछ भन्छ, मर्नु लागेको छ किडनी दुईपल्ट फेर्ने मान्छेले।
हो, मलाई चाहिँ के कुरा लाग्छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीले 20-25 वर्ष चलाउँछ भन्नु र होइन, मलाई चाहिँ यो देशमा चाहिँ परिवर्तन हुँदैन किन लाग्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ मलाई एउटा कुरा कस्तो हाँसो पनि लाग्छ क्या। मेरो हजुरबा हुँदाखेरि पनि शेरबहादुर देउवा प्रधानमन्त्री होइन, मेरो बुवा हुँदा पनि देउवा प्रधानमन्त्री, म हुँदा पनि देउवा प्रधानमन्त्री होइन, अनि मेरो छोरी छ कि, मेरो छोरी जन्मिँदा पनि देउवा प्रधानमन्त्री थियो कि होइन। अब हाम्रो चार पुस्ता चारौँ पुस्ता हुँदाखेरिसम्म ऊ प्रधानमन्त्री भइरहन्छ भने अनि तपाईँलाई के लाग्छ, त्यही पुरानो मान्छेले देश परिवर्तन गर्छ जस्तो लाग्छ?
त्यही त युवाहरू आउनुपर्छ, युवालाई अवसर दिँदैन भन्छ, थुतेर लिनु पऱ्यो नि, त्यसलाई त निकालेर लिनु पऱ्यो नि त्यहाँ। अब अहिले चाहिँ अहिले पनि उही चलाउँछ भन्छ हेर्नु, नेता बन्नै चाहँदैन के, उनीहरूलाई बियर मासु भनौँ, अब मासु भन्छ नि, सेकुवा त्यो बियर खुवाएपछि पुग्छ युवाहरू, फेरि त्यो परिवर्तन देशको लागि यो नारीको लागि काम गर्छ भनेर थाहा नै छैन। उनीहरूलाई आफ्नो चाहिँ बियर रक्सी खान पाएपछि उनीहरूलाई ल खर्च गरेर सबै पैसा अहिले 77 जिल्लाको मान्छे अब बाहिर मान्छे चाहिँ यहाँ बस्छ, अब त्यहाँ काम छैन, उनीहरूको चाहिँ तलब जागिरी छैन, कसरी चलाउँछ यहाँ काठमाडौँ बसेर? हेर्नुहोस्, 77 जिल्लाको मान्छे सबै सरकारको पैसा आफ्नो आफ्नो मान्छेले पैसा खर्च दिन्छ, अनि यो आन्दोलनमा पनि त्यही पैसा खर्च गर्छ, ल्याउँछ बाहिरको मान्छे। अब यहाँको मान्छे आउँदैन। हामी तपाईँ अहिले गएको छ छैन नि, हामी त 62 63मा यो गणतन्त्रको लागि लड्या मान्छे, हामी गणतन्त्र आयो भने सबैलाई सुख हुन्छ, सबैलाई सुख राज्य चलाउनलाई दिन्छ भनेर चाहिँ लागेको हो।
लड्यो हो
अहिले त युवाहरू कसै लाग्दैन। अहिले पनि अब त्यहाँ लाग्ने मान्छेहरू जुनसुकै पार्टीको भन्नु होस् भनौँ न, त्यो उनीहरूलाई 1000 रुपियाँ ल्याए पो पुग्छ उनीहरूलाई। एक दिन अब त्यहाँ कति दिन मान्छे हुन्छ होइन, 1000 रुपियाँ ल्याए पुग्छ उनीहरू। ए 1000 रुपियाँ सबै 1000 रुपियाँ। पहिला मलाई पनि थाहा छैन, पहिला पनि त्यो युवाहरूलाई एमाले काङ्ग्रेसले 1000 रुपियाँ दिने रहेछ पहिला। ल मलाई थाहा छैन, हामी त पैसा आफ्नो पैसा खर्च गरेर लागेको हामी चाहिँ त्यस बेला मलाई थाहा छैन।
है।
अनि पछि पछि तपाईँलाई कति पैसा दिन्छ भन्छ ल पहिला पनि यो गणतन्त्रको लागि आन्दोलनमा पनि म त हामी चन्दा दिएर पैसा दिएर हामी आन्दोलनमा लागेको मान्छे। 62 63 भयो, म 46 सालमा पनि म 46 सालमा पनि घर बनाइरहेको थियो। त्यस बेला दकर्मी ज्यामी मौसमै लगेर उनीहरूलाई लगेको आन्दोलनमा 46 सालमा पनि।
46 सालमा त्यतिखेर पनि पैसा दिएर लगाए होइन उनीहरूले त्यतिखेर पनि
62 63मा जब मैले त्यसमा पनि त्यस्तो रहेछ, थाहा नै छैन त्यो। अब त्यो त महाकाली बेच्यो भन्छ, ऊ गणकी बेच्यो भने त्यही पैसा उनीहरूले रहेछ। अब अहिले पनि हेर्नु, अब माघ अस्ति गर्नु साथ भनेन, हामी त त्यहाँ चाहिँ सम्झौता गर्न गएको, अरूले भनेको मान्छ, हामी नजा भनेर मान्छ। त्यो शेरबहादुर देउवाले भने होइन, महाकाली सन्धिको।
महाकाली सन्धिको।
अहिले महाकाली सन्धि, महाकालीमा पनि तपाईँको पहिला हाम्रो यो गदाचोक भन्छ नि, अहिले गदाचोकसम्म आइसक्यो।
हजुर
पहिला त्यो महाकाली खोला हाम्रो आदि भन्छ, पुरै हाम्रो महाकाली खोला, अनि पछि आदि बनेर आदि राख्यो।
हजुर
अनि अहिले चाहिँ तपाईँको गदाचोक भन्छ, 8 नम्बर पिलरमा चाहिँ 7 नम्बर पिलरमा अहिले चाहिँ गदाचोक भयो, त्यहाँसम्म आइसक्यो।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको त्यो गेट बनाइरहेको थियो, इन्डियामा चाहिँ पुरा बनाइसक्यो गेट। हाम्रो नेपालमा त्यो गेटै आजीसम्म ढलान गरेको। त्यो म जाँदाखेरि त्यहाँ अनि त्यहाँ भाइहरूले के भन्यो, म चाहिँ त्यो दोला चाँदी भन्छु नि, अहिले महाकाली नगरपालिका छ, त्यहाँ चाहिँ गएर म चाहिँ 7 नम्बर 8 नम्बर पिलरमा गएर त्यहाँ इन्डियामा।
हजुर हजुर
अनि त्यो आर्मीलाई चाहिँ सोधेँ, यहाँ नेपाल जाने बाटो छ, पहिला आउनुभएको छैन बाजे तपाईँ? आएको छैन म, यो त पहिला यहाँसम्म आएको थियो, यो महाकाली दोला चाँदी चाहिँ गएको थियो पहिला, अनि अहिले आएको त्यहाँ गएको छ अहिले पनि त्यहाँ।
हजुर
अनि कहाँ जाने त, म त नेपाल जाने भन्यो। अनि मैले त्यो स्टिकर यस्तो चाहिँ स्टिकर अहिले त्यो 300-400वटा बाँध्छु म यहाँ, अहिले किन पाएन।
ए हजुर हजुर
अनि यहाँ लकेट पनि आज ल्याउनु पाएन, लकेट पनि दिन्छ। अनि एकजना चाहिँ त्यो चौकीमा बस्ने आर्मीलाई, इन्डियन आर्मीलाई चाहिँ ल मोबाइलमा राखिदिएँ, के गर्ने भन्छ, यो यसलाई दिनदिनै ढोग्नु, यो चन्द्र सूर्य देवता बनेको यो हो, सधैँ हामी मानवलाई सेवा गर्ने, यसलाई ढोग्नु तपाईँलाई राम्रो हुन्छ भने। अनि त्यहाँको चाहिँ कमिसनर भन्छ त्यो आर्मीको चिफ के, अनि उसलाई पनि एउटा चाहिँ त्यो झन्डा दिएँ, एउटा यहाँ कोटमा राख्ने दिएँ। अनि दिँदाखेरि के गर्ने हुन्छ, यहाँ राख्नु, यो दिनै ढोग्नु, यो देउता बनेको यो हो, यो जस्तै हामी बन्न सक्नुपर्छ भने चाहिँ। अनि बाजे अब तपाईँ कहाँ जाने हुन्छ, म नेपाल जाने, बाटो थाहा छैन मलाई त बाटो थाहा छैन होइन भने। अनि ल, अनि त्यो नेपालमा आउने भाइ एकजनालाई ल बाजेलाई नेपाल जाने थाहा छैन र तपाईँ सँगै जानु है, त्यहाँबाट झन्डा फहराएर आएको म, त्यो ठुलो 12 फुटे झन्डा।
है
अनि त्यहाँबाट महाकाली तरे महाकाली तराएको नेपालीहरू इन्डिया जानलाई सबैले यस्तो मात्र लाइक मात्र गर्यो, बोल्नै सकेन उनीहरू, यो त फोटो पनि खिच्न उनीहरू।
थम्सअप गरे।
अनि नेपालमा आयो, नेपाल यो त इन्डियाको यो फराउनु हुने मान्छे किन हुँदैन, यो चन्द्र सूर्य अङ्कित झन्डा हुँदैन, सबैले जान्छ यो चन्द्र सूर्य भन्ने फहराउने आने। अनि फेरि यता नेपालसँगै आएपछि आर्मीले बाजे यता हुँदैन, ल हुँदैन हुँदैन आदि फहराए। अनि यता नेपाल आएपछि सशस्त्र प्रहरीले हेर्नु कहाँ गएर आएको भन्छ मलाई चाहिँ, इन्डिया गएर आएको नि, त्यो हिन्दू धर्म प्रचार गरेर आएको रे मलाई चाहिँ।
ए
अनि चाहिँ हिन्दू यो नेपालको यो राष्ट्रिय झन्डा हिन्दूको धर्म हो, त्यही झन्डा मुनि बसेर तलब खाएर थाहा छैन नेपालको झन्डा भनेर भने मैले, मलाई त थाहा छ अरे, अरूलाई थाहा, अरूले भनेकै होइन तपाईँले भनेको मलाई भनेपछि जाउँ जाउँ भनेर घचाएर चारजना सशस्त्र प्रहरीले यता आएपछि अनि त्यहाँ गराचौक आयो, अनि त्यहाँ बस्यो, अनि होटलमा बस्यो।
हजुर ए
अनि भाइहरूले नमस्ते भने, नमस्ते भन्यो, मैले चाहिँ नमस्ते भने, बाजे उतातिर नजानु है भन्छ बा उनीहरूले मलाई चाहिँ।
बोर्डरतिर नजानु।
गएर आइसकेपछि उनीहरू त्यहाँको त्यति डराउने युवाहरू।
ए
अनि तपाईँ कहिले आएको, म त बिहानै आएको, यहाँ दिनभरि घुमिसकेँ यहाँ भने। अनि उसले तपाईँ भोलि बिहान भेट्नुपर्छ है, कहाँ बस्नुहुन्छ? म त होटलमा बस्ने भने। उसले भोलि बिहान भेट्नुपर्छ भन्यो, हुन्छ भने बिहान घुमेँ। अनि भेट्यो, त्यो झन्डा बोकेर उनीहरूले अगाडि बढ्नै सक्दैनन्। म अगाडि बसेँ त्यहाँ झन्डा पनि त्यो।
है।
अनि म चाहिँ अनि त्यहाँ चाहिँ 20-25 जना त्यहाँ क्लबको के को मान्छे रहेछ उनीहरू भाइहरू। अनि मलाई चाहिँ त्यहाँ म महाकालीबाट मेची जान्छु भनेर गएँ।
हजुर।
त्यसमा चाहिँ अनि चाहिँ ल तपाईँ चाहिँ धेरै नहिँड्नु, कसैले सहयोग गर्यो भने लिफ्ट दियो भने जानुपर्छ, तपाईँ हिँड्यो भने सक्दैन, गाह्रो हुन्छ तपाईँलाई भन्यो। हुन्छ त्यस्तो मनकारी भाइहरू भयो भने सपोर्ट गऱ्यो भने म चाहिँ मोटरसाइकलमा कुनमा मिल्छ जान्छु भने। अनि त्यहाँ उनीहरू त्यहाँ मैले भन्नु भने त्यो बोर्डर हाम्रो अहिले 1 किलोमिटर बढी छ, 1-1.5 किलोमिटर त्यो गराचोक भन्ने ठाउँमा 8 नम्बर पिलरमा 7 नम्बर पिलरमा त्यहाँ चाहिँ बिदाई दियो। उनीहरू त्यहाँसम्म आउनलाई पनि डराउने ल नेपालीहरू। अनि म चाहिँ त्यहाँ एकजना चाहिँ त्यो गाडीवालाले चाहिँ म भोलि बिहान काँक्रेभिट्टा पुऱ्याइदिन्छु भन्छ, बसमा बस्नुहुन्छ, म बसमा आउनु म हिँडेर जाने भनेको हिँडेर हिँड्दै गयो। म चाहिँ 20-25 किलोमिटर पनि हिँडेको छैन होला मैले चाहिँ, अब 1018 किलोमिटरमा त्यतिमा 20-25 किलोमिटर हिँड्यो।
हजुर।
धेरै मोटरसाइकलले सहयोग गर्यो, मोटरसाइकलले मलाई लिफ्ट चिन्नु सबै काँक्रेभिट्टा त
धेरै मोटरसाइकलहरू चाहिँ तपाईँलाई सहयोग गर्यो, तपाईँलाई चिन्यो पनि त होइन, त्यही भएर। अनि के यस्तो अब हिँड्दाखेरि त अब भ्याली बाहिर घुम्दाखेरि यसो गीत सित सुन्दै हिँड्नुहुन्थ्यो कि के?
9 दिनमा पुग्यो। किन होइन म झन्डा बोक्ने होइन, एउटा अब लुगा चाहिने लुगा फेर्ने मैलो हुन्छ भने एक दुई जोर एक जोर दुई जोर लुगा लाउँछु, दुई जोर चला मलाई छैन म त्यो गिफ्ट अहिले पनि म बाटोमा सुन्दैन।
अनि गीतहरू सुन्दै हिँड्नुभयो कि भएन? अहिले सुन्नुहुन्छ कि हुँदैन गीत?
अब त्यो बाटोमा हिँड्दाखेरि त ओ झन्डा बाजे भन्छ, नमस्कार गर्यो नमस्कार बोल्यो, त्यति अब चाहिँ म कहीँ कहीँ अब बोल्ने ठाउँ नभएपछि यो सिटी बजाउँछु म।
हजुर।
यो सिटी बजाएपछि ओ झन्डा बाजे भन्छ, झन्डा देख्छ, हेरेपछि खुसी हुन्छ सबै। अब त्यो मोटरसाइकलमा बसेर जान पनि ओहो बाजे नमस्ते यहाँ पनि आइपुग्नु भयो भन्छ, सबै बाटो बनाएर त्यो मोटरसाइकलवाला पनि यति खुसी। एउटा त साइकलमा राखेको त्यो दकर्मी सिकर्मी के काम गर्ने हो, बाजे यसमा बस्नु यसमा बस्नु होइन बाबु गाह्रो हुन्छ तपाईँलाई भनेको हुँदैन। साइकलमा बसेको सबैले त्यो नमस्कार गर्दाखेरि यति खुसी भयो त्यो, ल बाजे यहाँसम्म ल आज धेरै खुसी भयो, ल भने धन्यवाद तपाईँलाई भन्छ।
ए
उसले त मैले धन्यवाद दिनु, उसले चाहिँ धन्यवाद दिएर खुसी भयो। त्यस्तै हो। अब हामी अघि भने जस्तो तपाईँ नागरिकले हामी नागरिकलाई सेवा गऱ्यो भने तपाईँको राम्रो काम गरेपछि भनौँ न अब देवता बन्छ भन्नु नि, नराम्रो काम गरेपछि राक्षस बन्छ।
हजुर।
त्यसैले चाहिँ अब अहिले चाहिँ पैसा पैसा भन्छ, इन्द्रको छोरा
यो कस्तो यो राम्रो काम गरे देवता, यो एउटा यो त गणै हुन्छ नि होइन? यो
हजुर त्यही हो। गर्ने अब त्यही त हामी नागरिक सबै एकता भएर लाग्यो भने त गर्ने त हो नि।
होइन, गण एउटा राक्षस गण, देवता गण, अनि के यो त तपाईँको चिनाहरू केमा हुन्छ क्या अरे?
हजुर त्यही हो। राक्षस त्यो चिन्हमा लेख्छ राक्षस जात भन्छ, राक्षस जात भन्छ, देवगण भन्छ। त्यसरी त्यो चिन्हमा आफ्नो आफ्नो के अब पहिलाको भन्छ भन्दा अब त्यस विषयमा मलाई त्यति ज्ञान छैन।
हजुर हजुर। हजुर हजुर।
अब त्यही त मान्छेले चाहिँ अब अहिले त तपाईँको पैसा त नभई नहुने वास्तवमा। अहिले पैसाको विषयमा पनि अब तपाईँको इन्द्रको छोरा कुबेरको नाति जे कुरा गरे पनि पैसा माथि भन्छ नि, पैसा नभई न धेरै भए पनि मान्छेलाई गाह्रो हुन्छ पैसा, थोरै भए पनि दुःख हुन्छ।
हजुर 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 हजुर।
त्यसैले मात्र चाहिँ ठिक्क कमायो भने ठिक्क मलाई तपाईँको आफ्नै दाल भात खानलाई एउटा सानो घर भए पुग्छ, तपाईँको यो खाना लाउनलाई पाए पुग्छ।
जिन्दगी चलाउनु सजिलो भयो।
जिन्दगी चलाउनलाई तपाईँलाई मानव सेवा गर्नुपर्छ। त्योभन्दा बढी भयो भने तपाईँको मानव सेवा गर्नु, हामी नागरिकलाई सेवा गर्नुपर्छ, प्राणीलाई सेवा गर्नुपर्छ। अनि मात्र तपाईँको पनि अजम्बरी हुन्छ, तपाईँको त्यो कमाएको पनि सार हुन्छ। त्यो आत्म मान्छे शान्ति शान्ति भन्छ नि, शान्ति त त्यसै शान्ति आउने होइन, आफ्नो आत्मा चाहिँ अरूले दिएर शान्त आउने शान्ति होइन होइन।
हजुर।
त्यो तपाईँको भएको सम्पत्ति आफूलाई मात्र राख्ने, अब एउटा सानो घर चाहियो, एउटा दाल भात खानलाई पैसा भए पुग्छ। त्योभन्दा बढी भएको सामाजिक कार्यमा लगाउनुपर्छ पैसा पनि। सामाजिक कार्यमा लगायो भने अब तपाईँले चाहिँ खान नपाउने मान्छेलाई तपाईँलाई चाहिँ दियो भने तपाईँ पनि आत्मामा खुसी नि। त्यसले चाहिँ आत्माले श्राप भन्छ, श्राप र के भन्छ आशिष र श्राप।
आशिष।
आशिष दियो भने त्यो आत्मा आफ्नो आत्मा शान्त भएपछि शान्ति त्यसै हुने हो।
हो,
अब तपाईँलाई चाहिँ सेवा गर्यो, अब सेवा पाउनेले सेवा पाएपछि उसलाई पनि शान्त भयो, हामीले पनि शान्त भयो।
आशिष दिन्छ। हो।
अब तपाईँले चाहिँ अब तपाईँसँग चाहिँ दुःख गरेर चाहिँ सम्पत्ति कमायो, तपाईँ पनि असन्तोषी, म पनि सम्पत्ति भएर पनि धेरै भएपछि म पनि असन्तोषी, अनि शान्त त हुनै हुँदैन। त्यो शान्त हुनुको लागि, शान्ति हुनुको लागि त्यस्तो के एकतर्फ एउटा हातले रोटी पाक्दैन भने चाहिँ होइन, ताली बज्दैन भने चाहिँ त्यस्तो चाहिँ हुनेले चाहिँ नहुनेले सहयोग गर्नु पर्यो, नहुने पनि त्यो चाहिँ सहयोग गरे अनुसारले उसले पनि उपभोग चाहिँ राम्रो गर्नु पर्यो। त्यस्तो भयो भने अब अहिले नेपालमा चाहिँ धेरै मान्छे दुःख छ। अहिले पनि हेर्नु, अहिले त फेसबुक युट्युब हरेकमा छ, गाउँठाउँमा हेर्नु कस्तो अब अहिले पनि अहिलेसम्म पनि हेर्नु जातपातको कुरा गर्छ, अहिले 21औँ शताब्दी भन्छ।
तपाईँ मान्नुहुन्न जातपात?
अब जातपात मानिनँ म चाहिँ यो 77 जिल्ला जाँदा पनि धेरै मान्छेले चाहिँ तपाईँ कुन चाहिँ हुन्छ नेवार हो भन्छ नि। म पहिला नेपाली अनि मात्र नेवार भन्छु म, पहिला नेपाली अनि मात्र नेवार भयो।
ए
जात भनेको दुई थरी छ, दुई जम्मा तिन थरी छ जात चाहिँ। अब तेस्रो लिङ्ग भन्छ, भगवान्ले नै दिएको तेस्रो लिङ्ग भन्छ। अब जात भनेको केटा र केटी हो, म यही मान्छु। म यो मान्छु तपाईँको बाग्लुङमा त अब एउटा महर्जन केटाले भने 102 जातसम्म त नेवार मात्र त्यहाँ त्यस्तो भन्छ। अहिले 21औँ पुस्तामा पनि त्यस्तो भन्ने भने त्यहाँ पनि अब पूर्व त्यहाँ खोटाङ भन्यो त्यहाँ पनि त्यस्तै भने बुढापाकाले पहिलादेखि चलाइआएको, अहिले तपाईँले पहिलादेखि चलाइआयो भने तपाईँले भन्नु मिल्छ त्यो जात भने दुईवटा मात्र त्यहाँ पनि भन्छ। मलाई तपाईँको ताप्लेजुङमा पनि हेर्नुहोस् त्यो नेवार, तपाईँ नेवार हो भने म नेपाली अनि नेवार भनेपछि कहाँको भक्तपुर भने मैले मान्छे। अनि तपाईँ के थर भन्छ, मलाई जात के भन्छ, जात भन्यो थरलाई जात भन्यो। अनि म चाहिँ शिल्पकार हो, शिल्पकार मान्छे हो यो त सुनेकै छैन। श्रेष्ठ हो भने श्रेष्ठ होइन, म शिल्पकार भनेको त यो मान्छेलाई चाहिँ छुन हुने होइन, च्याक बनाउनु दिएको च्याप नै खाऊ भनेर भनेन, ल नखाइकन आएँ मैले त्यहाँ। त्यस्तो छ नेवारहरू, त्यस्तो धेरै गर्नु त्यो जातको कुरा गर्ने फेरि नेवार मात्र, बाहुन छेत्री त्यति गरेन। बाहुन छेत्री कमाइ कामी दमाई कहाँ चाहिँ मलाई चाहिँ लगेर चाहिँ त मलाई होटलमा राख्छु भनेर झन्डा बोकेर लगेर उसको घरमा लगेर खुवाएछ बाहुन। अनि उनीहरू भुइँमा सुत्छ, मलाई चाहिँ खाटमा सुत्छ उनीहरू। अनि दमाई कामी भन्छ उनीहरूले पनि त्यस्तै उनीहरू भात खुवायो खायो सँगै बसेर खायो, मलाई चाहिँ खाटमा सुतायो, उनीहरू भुइँमा सुत्यो होइन। अब नेवारहरू त्यो भनेपछि त्यो यो मान्छेसँग बसेर खानु हुन्छ क्या भनेर खानै खाँदैन ल नेवारहरू। त्यस्तो जातको धेरै कुरा गर्ने कत्तर नेवार जात।
तपाईँ पनि त नेवार कम्युनिटीबाटै हो नि त।
अनि त्यही त नेवार हो, म चाहिँ त्यस्तो भन्दैन भनेको नि, पहिला नेपाली अनि मात्रै नेवार भन्छु म चाहिँ।
ए
अनि जिल्ला जिल्लामा पनि अब तपाईँ नेवारलाई नेवार संस्थाबाट आएको भए हामी सम्मान गर्छ, खर्च दिन्छ, मलाई खर्च पनि चाहिँदैन, सम्मान पनि चाहिँदैन। यो नेपाल राष्ट्रको झन्डालाई माया गरेर यो झन्डालाई चिन्नेले देश चलायो भने 3 करोडलाई सुख दिए पुग्छ मलाई, यति भए पुग्छ मलाई, म व्यक्तिगत मलाई चाहिँ चाहिँदैन, त्यसै भन्छु।
चाहिँदैन।
धेरै त
तपाईँ धर्म कर्म कति गर्नुहुन्छ?
म धर्म कर्म पनि गरेन, म चाहिँ कर्म गर्छु, धर्म चाहिँ गरेन, खै गरेन।
धर्म चाहिँ गर्नुहुन्न?
अब घुम्न जान्छु म चाहिँ जहाँ चाहिँ देवतामा पनि
यसो बिहान उठेर एउटा अब मठ मन्दिर जाने होइन, पूजा आर्चना गर्नुहुन्न?
म त्यस्तो गर्दैन।
जस कर्मै गरेर पुग्छ धर्मको भन्दा नि कर्म ठुलो हो भन्ने लाग्छ तपाईँलाई चाहिँ।
हजुर हजुर हजुर
यसो सेवा गर्दै हिँड्यो भने चाहिँ केही न केही कर्म गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। तपाईँ एउटा नेवार कम्युनिटीको होइन, म पनि एउटा क्षेत्री कम्युनिटीको। अहिले अब तपाईँ पनि भक्तपुरकै भन्नुभयो। अहिले हाम्रो भर्खरै भक्तपुरको एकजना कुमार सागर भन्ने सिङ्गर हुनुहुन्छ, एकदमै गीतकार चर्चामा हुनुहुन्छ। तपाईँ सुन्नुहुन्छ कि हुन्न उहाँको गीत?
सुन्छ
कस्तो लाग्छ?
त्यो राम्रो लाग्छ। अब उसको टोन चाहिँ भक्तपुरको हुन्छ, मान्छेले त्यो भक्तपुरको टोनलाई के गिजाउने भन्छ कि के हेप्ने के भन्छ नि, त्यो चाहिँ गर्नु हुँदैन क्या।
हजुर
तपाईँको चाहिँ हरेक आउँछ, तामाङको आउँछ अलग, राई लिम्बूको आउँछ टोन नि आफ्नो आफ्नो, त्यहाँ बाहुन क्षेत्रीकै पनि आउँछ होइन।
हजुर हजुर, आउँछ आउँछ। हजुर
अब जिल्ला जिल्लामा हरेक थरी आफ्नो टोन आउँछ नि।
हजुर
अब नेवारको पनि छ त्यहाँ, अब नेवारको चाहिँ भक्तपुरको छ, थिमीको छ, काठमाडौँको छ, भनौँ यहाँ पाटनको छ होइन।
हजुर
त्यसै अलिअलि फरक चाहिँ हुन्छ, त्यसमा गिजाउनु हुँदैन क्या मान्छेले।
हजुर,
अब त्यो अब भनौँ न, अब भक्तपुरको म टोन आयो भनौँ न, त्यो मैले जस्तो टोन काठमाडौँ यो पाटनकोले गर्न सक्छ? सक्दैन नि।
सक्दैन।
अब पाटनको मान्छेको टोन चाहिँ मैले निकाल्न सक्छ? सक्दैन नि। त्यो ठुलो नै त्यो हो भनेको आफ्नो आफ्नो जन्मेको ठाउँको टोन त्योभन्दा ठुलो चाहिँ अरू हुनै हुँदैन भनेको मान्छेहरू चाहिँ।
हजुर
अब त्यो निकाल्यो भने अस्ति पनि अब तपाईँ चाहिँ भाइहरू पत्रकारहरूले अब त्यो टोनको विषयमा जिस्कायो, त्यो गिजायो भनौँ न, उनीहरू हाँस्यो, सबैको आउँछ भने टोन चाहिँ, टोन कहाँ सबैको आउँछ, सबै थरथरीको आफ्नो पहिचान अनुसार छ नि, टाइटल अनुसार फरक फरक हुन्छ, त्यसलाई गिजाउनु हुने त्यही राम्रो मान्नुपर्छ क्या सबैले।
हजुर हजुर, हो। जस्तो बोल्दाखेरि तपाईँले भने जस्तो त्यो आफ्नो जुन भाषा छ त्यो बोलिँदाखेरि टोन त आउँछ, तामाङहरूको पनि आउँछ, लिम्बूहरूको पनि आउँछ, फरक हुन्छ नि त।
आउँछ, सबैको आउँछ। हजुर।
त्यसलाई गिजाउनु चाहिँ राम्रो होइन।
अब उसले जस्तो निकालेको छ मैले निकाल्न सक्दैन नि, त्यो ऊ ठुलो, फेरि मैले निकालेको उसले निकाल्न सक्दैन नि।
सक्दैन, सक्दैन।
आफ्नो आफ्नो पहिचान भनेको त्यो नि।
हो, पहिचानै त्यही हो।
अब मान्छेले त्यो गिजाउने जिस्काउने के के हुन्छ मान्छेको, त्यो गर्नु हुँदैन।
हजुर।
मान्छेले मान्छेलाई हेला गर्नु हुँदैन।
भक्तपुर कति गएर, अहिले काठमाडौँमा बसे पनि भक्तपुर कति गइरहनुहुन्छ?
म भक्तपुरमा त्यति अहिले चाहिँ यो बिस्किट जाँदा पनि गएन, त्यो खुट्टा दुखेकोले त्यति गाह्रो हुन्छ भनेर अब कहिलेकाहीँ म आउने बसमा आउनुलाई गाह्रो हुन्छ भनेर गएन।
ए हजुर हजुर हजुर, नत्र गइरहनुहुन्थ्यो।
हजुर, हुन त अब हिजो अस्ति चाहिँ म चाहिँ अस्ति साइक्लिङ उदयपुर गएर आएँ। तपाईँको अस्ति थोरी भन्छ, हाम्रो रामधनीको ठाउँ भन्छ, त्यहाँ चाहिँ थोरी वीरगन्ज गएर आएँ।
हजुर हजुर।
त्यहाँ अस्ति फेरि साइक्लिङ यो हेटौँडा चितवन
साइक्लिङ हेटौँडा चितवन नि जानु भइसक्यो।
गएँ।
अब कहाँ जाने प्लान छ?
अब जहाँ म चाहिँ त्यस्तो आयो भने म जान्छु, म चाहिँ प्लान बनाउँदैन। अनि कहीँ बनाएको ठाउँमा अथवा कहीँ
तपाईँ चाहिँ साइक्लिङ जाँदाखेरि अरू मान्छेहरूले तपाईँलाई चाहिँ जाने हो झन्डा बाजे भनेर सोध्नुहुन्छ?
हजुर, उहाँ चाहिँ त्यहाँ हेटौँडाको चाहिँ म अस्ति उदयपुरमा गएको थियो, त्यहाँ चाहिँ मलाई चाहिँ एकजना भाइ एकजना यहाँ अब यहाँ बस्नुहुन्छ जावलाखेलमा, त्यो उदय बहादुर श्रेष्ठ भन्ने, त्यो वीरगन्जमा जन्मेको मान्छे।
ए हजुर हजुर। ए हजुर हजुर।
अनि यहाँ अहिले अस्ति चाहिँ झोछेमा बसेको थियो, अहिले यहाँ जावलाखेलको त्यो गुम्बानिर त त्यो के भोटे भन्छ नि चाइनिजहरू, त्यहाँ बस्दा त्यहाँ भोटे बाल होइन, त्यो भोटे भोट भन्छ हाम्रो बाह्र त त्यो अब चाहिँ त्यहाँ अब
ए हजुर हजुर। भोटेबहाल, भोटेबहाल। ए भोटेबहाल यस्तो बिर्सेँ मैले।
कुन चाहिँ सुकुम्बासी, पहिला सुकुम्बासी हो वास्तवमा चाइनिजहरूको, यहाँ तपाईँहरूको 28-30 सालमा भागेर आएको मान्छेहरू,
ऊ भन्छ कि त्यसलाई जाउलेबाट तलपट्टि जाँदाखेरि के भन्छ नि त्यो अर्को भनिमण्डल, भनिमण्डल।
त्यो बिहार छ नि तल भनिमण्डलमा तल, अब त्यहाँ बसेको छ, त्यो बिहार छ नि एउटा, त्यहाँ बसेको छ त्यो भाइ।
ए थाहा हुन्छ, बिहार, बिहार छेउमा। ए
अनि त्यो भाइले चाहिँ अस्ति नेपालगञ्ज पनि जाउँ भनेको थियो हप्ता दिनको लागि, म गएन। अनि फेरि अस्ति पोखरा पनि हप्ता दिनको लागि जाउँ भने गएन। अस्ति त्यहाँ उदयपुरमा जाँदाखेरि पहिलो नम्बरमै नाम राखेर यो पैसा चाहिँ तिर्नुपर्छ त्यहाँ भनेर पैसा एक नम्बरमै राखेको थियो कि बस भाडा एक। अनि ल गएँ त्यहाँ, त्यहाँको मान्छे धेरै खुसी भयो म गएपछि। अस्ति फेरि त्यो हेटौँडाको भाइहरूले मलाई मेरो नम्बर चाहिँ खोजिरहेको छ अरे, पाएन अरे भनेर, अनि चाहिँ उदयबहादुर भाइले चाहिँ यसलाई एकपल्ट फोन गर्नु भनेर मलाई नम्बर दिएको छ। अनि फोन दियो, मलाई चिन्नुहुन्छ भने खोइ कोही चिनेन, म झन्डा बोक्ने मान्छे भने मैले त्यस्तै फोनबाट, ए बाजे नमस्ते, तपाईँको नम्बर खोजिरहे मैले चाहिँ पाएन, कसले दिएन, तपाईँले गर्नुभयो ल धन्यवाद, ल तपाईँ चाहिँ आउनुपर्छ है भन्यो।
ए
अनि चाहिँ कहिले भन्यो, फलाना दिनमा भन्यो, अब हेरौँ अब भने। अनि पछि फेरि अनि तपाईँको चाहिँ यो फोटो उसमा चाहिँ प्रचार गरौँ भन्यो, गरिसकेपछि भनेको फेरि फेसबुकमा राखेपछि म गरौँ भन्यो, गर्नु न के राम्रै हुन्छ भने मैले पहिला नै अघि नै हेरिसकेँ मैले त्यो फोटो राखेको।
ए राखिसकेपछि प्रचार गरौँ भनेर भन्यो। ए
अनि त्यस्तो राखिसकेपछि भन्यो हुन्छ भन्यो, राख्यो। अनि तपाईँ आउनुपर्छ है भन्यो, गयो अस्ति
अनि अस्ति हजुरलाई हामीले पुल्चोकमा भेट्दाखेरि जुन मच्छिन्द्रनाथको रथ ताने दिन हजुर त त्यहाँ हामी त्यहीँ भेट्यो भने हजुरले याद छ कि छैन? ती भेटेर हजुरको नम्बर लिएर कुरा गरेको। अनि त्यहाँ हजुर पानी चक्लेटहरू बाँडिरहनु भएको थियो नि, त्यो चाहिँ आफ्नै पैसाले
आफ्नै पैसाले।
त्यही दिन मात्र बाँड्नुभयो कि त्यो रथ ताने दिन हरेक दिन बाँड्नुभयो?
होइन, मैले चाहिँ म यो झन्डा बोकेर चाहिँ मलाई चाहिँ यो चक्लेट बाँड्छु, म चाहिँ बाटोमा के समस्या छ पैसा चाहिनेलाई पैसा पनि दिन्छु म, कसैलाई चाहिँ 100-200 रुपियाँ।
हजुर हजुर
अब म चाहिँ झन्डा बोकेर चाहिँ यो फोटो खिच्छ नि, कोहीलाई चाहिँ म चाहिँ समस्या केही भयो भने चाहिँ म चाहिँ पैसा दिन्छु। अब तपाईँ घर मतलब अहिले खाजा खर्च तपाईँ खाना मन लाग्छ, अब घर जाने पैसा छैन भने म मोटरबाट पनि दिएर पठाउँछु, म त्यसो भन्छु, गाडी भाडा पनि दिएर पठाउँछु।
हजुर हजुर। गाडी भाडा मात्र बोक्नु
यो मैले चाहिँ यो चक्लेट चाहिँ यो पानी लुगा म आफ्नो क्षमता अनुसारले म ताम ताममा बाँडिरहन्छु म
ए आफ्नो क्षमता अनुसारले। यो चाहिँ तपाईँलाई कसैले सहयोग गर्दैन?
गर्दैन।
जस यत्तिको सहयोग गरेर हिँड्दा जस आनन्द लाग्छ होला है मनमा, हल्का हुन्छ होला।
त्यही हो, म मान्छे भन्छ नि अब लिनुभन्दा पनि दिनु चाहिँ मान्छे पायो भने मान्छेलाई खुसी हुन्छ नि। सकेसम्म चाहिँ नलिने, लिए म चाहिँ अब लिने हामी कसैले सहयोग गऱ्यो भने अब त्यो अहिले चाहिँ मान्छेले भन्छ मान्छे म तपाईँ पनि अब तपाईँ सहयोग नै गर्ने हो मान्छे होइन, हामीहरू तर्फबाट पनि तपाईँलाई सहयोग गर्ने, तपाईँको सहयोग मैले दिएको हुँदैन, तपाईँले नै दिनु पऱ्यो अनि मात्र महत्त्व आउँछ, म त्यसै भन्छु।
हजुर।
अब यहाँ त्यहाँ कोही कोही पैसा अब चाहिँदैन, चन्दा पनि लिँदैन, चिया खानु खाना खानु भनेर कल गर्छ नि, कोही पनि परेन भनेर म हप्काएर रिसले भनेपछि मात्र मान्छ कोही कोही, खै त्यहाँ मान्नै मानेन क्या, उसलाई चाहिँ राम्रो भनेपछि अनि कहिलेकाहीँ कस्तो मान्छे यो रिसाउँछ भने, अब रिसाउने कुरा गरेपछि चाहिँदैन भनेपछि त
एकचोटि चाहिँदैन भनेपछि भइहाल्यो नि त।
भनेपछि पुरै सिधै अनि भनेपछि अनि मान्छेहरू कोही कोही अब पैसाको लागि मरिमेटी ल्याऊ भनेर भाग्छ। अनि त्यहाँ पैसा मान्छे पैसा माग्ने पनि हुन्छ। अब तिनीहरू अब माग्ने मान्छे पनि छैन, ल त्यो माग्ने मान्छे चाहिँ अहिले त छ, ल त्यसलाई देऊ भन्दा दिँदैन, फेरि चाहिने मान्छेले दिनु पऱ्यो नि पैसा भन्दा पनि दिँदैन, फेरि उहाँले नै ल्याऊ भन्छ, उहाँ लिँदैन भन्छ।
यत्रो उमेर भइसक्दाखेरि तपाईँलाई चाहिँ जिन्दगी भनेको चाहिँ के जस्तो लाग्छ?
जिन्दगी भनेको त्यही हो, मान्छे सङ्घर्ष नै हो। म मान्छे अब भनौँ न पेटबाट हामी आमाको मुखबाट निस्केपछि तपाईँको अब भोक लागेपछि तपाईँको भोक लागेपछि खानाको लागि नै रुनुपर्ने। त्यस्तै त्यही हो मान्छे हामी जन्मेर पनि तपाईँको यो चाहिँ खाना लाउन पाएपछि आफूले मिहिनेत गरेर कर्म गरेर खाना लाउन पाएपछि पुग्छ। त्योभन्दा बढी धेरै भयो भने सेवा गर्नुपर्छ, मानवलाई प्राणीलाई सेवा गर्नुपर्छ। जोसुकैलाई प्राणी जीवजन्तु होस् जनावर होस् तिनीहरूलाई मानवलाई पनि सेवा गर्नुपर्छ हामीले। प्राणी भन्छ हामी अब यदि यो बोल्न सकेन भने त केही काम छैन नि। यो बोल्न सक्नेलाई अथवा खान सक्नेलाई खुवाउनुपर्छ, बोलाएर खुवाउनुपर्छ। त्यस्तो प्राणी सबैलाई माया गऱ्यो भने तपाईँको आफ्नो पनि शान्त भनौँ, आत्मा शान्त भएपछि शान्त आउने त्यही हो। त्यही मान्छेलाई चाहिँ अब मान्छे अर्बौँ खर्बौँ रुपियाँ हुन्छ मान्छेलाई, अब त्यसले पैसाले टेन्सन हुन्छ नि, भयो अब कोही नभएकोलाई खाना लाउनको लागि नभएकोलाई पनि टेन्सन। त्यसैले चाहिँ ठिक्क मात्र सम्पत्ति भएपछि पुग्छ। अब मान्छेले चाहिँ 20 पुस्ता त पुग्यो, हजुर 21 पुस्ता चाहिँ कसरी कमाउने, अब चाहिँ चोरेर कमाउने, ढाँटेर मारेर कमाउने, 21 पुस्ता चाहियो चाहियो भन्छ मान्छे। नारायण भन नारायण कहाँ म 1 लाख कमाउनुपर्छ, नारायण भन भने चाहिँ उहाँ करोड कमाउनुपर्छ, कहाँ मर्छ म भन्छ होइन। त्यही मान्छेले चाहिँ त्यो पैसा चाहिँ धेरै भयो भने घाटो हुन्छ, ठिक्क मात्र कमाउनुहोस्। त्यहाँ मर्दाखेरि अब हामी नङ्गै आएको नङ्गै जाने हो, जाने अघि पनि भनियो त्यो तपाईँको अब राम्रो काम गर्ने देवता हो, नराम्रो काम गर्ने राक्षस हो, त्यही हो। म चाहिँ त्यही मान्छु। त्यसलाई चाहिँ मानवलाई प्राणीलाई सेवा गर्नुपर्छ सक्नु पर्यो हामीले।
हस्, धन्यवाद। हामीले यो प्रोग्राममा बोलाउँदाखेरि तपाईँ यसरी मजाले आइदिनु भयो होइन, यसरी बसेर कुरा गरिदिनु भयो है।
हस्, ज्वजलपा नमस्ते। अब तपाईँ भाइहरूलाई पनि म चिन्तै भने भाइ चाहिँ मलाई चाहिँ ब्रह्मा विष्णु महेश्वर भन्छ, तपाईँको चाहिँ अब म पनि तपाईँको लक्ष्मी नारायण शिल्पकार तिन थरी।
यो एउटा हाम्रो चाहिँ
म चाहिँ धेरै ब्रह्मा विष्णुलाई चाहिँ महेश्वरलाई मान्छु।
मान्नुहुन्छ।
हाम्रो पुर्खा पनि त्यही हो।
हजुर हजुर,
अहिले पनि तपाईँहरू पनि तिन चाहिँ भाइहरू ब्रह्मा विष्णु महेश्वर नै म ठान्दछु तपाईँहरूलाई।
धन्यवाद धन्यवाद,
अनि चाहिँ तपाईँ यस्तै चाहिँ तपाईँहरू पनि सधैँ मानव सेवा गरेर प्राणीको लागि सेवा गर्न सकुन्, यही शुभकामना दिन्छु तपाईँहरूलाई। जय होस्। हामी 8 अर्ब मान्छे, विश्वमा 8 अर्ब मान्छे सबैलाई सुख शान्त होस्, यही कामना गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। हस् त, ज्वजलपा नमस्ते।
हस् धन्यवाद। यो एउटा हाम्रो सानो यो शैलेन आर्ट स्केच आर्टिस्टबाट चाहिँ तपाईँलाई एउटा गिफ्ट ह्याम्पर छ है, यो तपाईँलाई यसरी दिइराख्नु है त।
ल हस्, धन्यवाद। ल ल धन्यवाद।
हस्, thank you so much है। ल।